This podcast is presented by Summit Education and Visa Services Canberra. Supported by Property Plus 977 Sydney.
Welcome to our podcast Rajdhani Diary. आज हामीसँग सृजन दाई हुनुहुन्छ। दाई, welcome to my podcast.
Thank you.
दाई, अब सुरु गर्दै गर्दा तपाईँको बाल्यकालबाटै सुरु गरौँ होइन, स्टार्टिङ।
हुन्छ।
तपाईँ नेपाल कता जन्मिनु भयो दाई?
नेपालमा जन्मस्थान त अब काठमाडौँ अथवा भक्तपुर दुइटा मध्ये एउटा हो, मलाई पनि थाहा छैन, किनभने हामी भक्तपुरको हो यहाँ ओरिजिनली, तर सानैमा काठमाडौँ मुभ भएको हो। तर मलाई जहाँसम्म लाग्छ काठमाडौँमा हो जन्म चाहिँ।
अनि स्कुलिङहरू तपाईँको सबै काठमाडौँ?
स्कुलिङहरू चाहिँ सबै ललितपुर पाटनमा एभिएममा पढेको, आदर्श विद्या मन्दिर।
कुन कुन?
अनि त्यो चाहिँ त्यतिखेरको one of the best school नै थियो। अनि मलाई अहिलेसम्म पनि सोध्ने हो भने चाहिँ स्कुलिङ चाहिँ I was quite lucky कि एभिएमबाट गर्न पाएँ भनेर।
अनि तपाईँले कतिसम्म नेपाल पढ्नुभयो दाइ? कति?
मैले ब्याचलर सकाएर मास्टर्स फर्स्ट इयरसम्म पनि नेपाल पढेँ। अनि त्यसपछि चाहिँ ल भयो भनेर अब विदेशको भूत लाग्यो, अब जाने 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 भनेर।
ए
अनि त्यसपछि चाहिँ बाहिरको एप्लाई गरेर आएको।
ए दाइ, अनि तपाईँ बाल बच्चामा हुन्छ नि, सबै एउटा एउटा स्वभावको हुन्छ कि, म चाहिँ एकदमै बदमास थिएँ दाइ। तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो दाइ?
म एकदम बदमास थिएँ, एकदम बदमास थियो।
बदमास।
अनि जस नाम कमाएकै खालि बदमास के, जस अरूहरूले चाहिँ अब म आयो भने चाहिँ एउटा सेक्युरिटी गार्ड जस्तो यसलाई हेरै भनेर राख्नुपर्ने खाले। मेरो मामा त मलाई थाहा पनि छ, टोलमा भोजसोज भयो भने मसँग बस्नुपर्ने, भोज पनि नजाने कि मसँग, मलाई हेर्नलाई भनेर। मलाई न केही न केही हुन्छ कि। एकचोटि खै मेरो माइजू भर्खर भर्खर बिहा गरेर भर्खर आएको बेलामा पहिलो हप्ता कर्फ्यू लागेको बेलामा पुरै पशुपति दौडाइदिएँ मैले होइन, भागेर। कहिले कसको भोज ढाल्दैछ, कहिले के गर्दैछ, स्कुलमा पनि त्यही उपद्रै गरेछ। तर एकचोटि एउटा इन्सिडेन्ट भयो कि, खासमा अब गल्ती त मेरै हो होइन, तर के भएको थियो भने मेरो ट्रेसिङ पेपर छ नि, ट्रेसिङ पेपर भनेको अब त्यतिखेर मेरो बाले चाहिँ मलाई ड्रइङ पेपर जस्तो स्टिच बनाएर राखिदिएको। अनि मैले चाहिँ अब कति नै फुर्ती लाउनुलाई स्कुलमा लिएर गएको, एउटा केटाले लियो, दिएन, दे मेरो भनेको दिँदै दिँदैन, दे भनेर राम्रोसँग तिन चारचोटि भने दिँदैन। अनि एउटा केटीले चाहिँ फ्रक मिलाइरहेको थियो कि, अनि मिलाइरहेको थियो, दे भनेर तिन चारचोटि भने दिँदैन। अनि त्यो फ्रक मिलाउँदाखेरि बेल्ट हुन्छ नि, बकल त फलामको हुन्छ नि, त्यो समातेर हिर्काइदिएँ। त्यसको त हुर्र रगत भरेर आयो। अनि मेरो ड्रइङ लिएँ। त्यसपछि मलाई टिचरहरूले क्लासरुम टिचर रुममा लग्यो। म कति 3 क्लास थिएँ, 3 क्लास नै थियो होला। यस्तरी टिचरहरूले झपाऱ्यो नि, मैले टिचरहरूले झपारेको त केही पनि सुनेको पनि छैन क्या अहिलेसम्म पनि, खालि मुख मात्रै देखेछ कि यसो हेऱ्यो 25-30 जनाले घेरेर गाली गरिरहेछ, के बोलिरहेछ, मुख चाहिँ चलिरहेछ, मैले सुने पनि छैन कि, टुइँ आवाज के, खालि मुख ए त्यस्तो गरेर होइन, यस्तो यस्तो गरेको होइन, त्यो हुन्छ नि रिसाएको अनुहार, गाली गरेको अनुहार, त्यस्तो मात्रै देखिरहेछ है। हेरिरहेँ यसो हेरिरहेँ। अनि त्यसपछि चाहिँ म सोझो हुन थालेको क्या। त्यसपछि चाहिँ अब यो यसो झगडा गरेर काम छैन, यो राम्रो होइन भनेर। अनि त्यो केटा आफै पनि, किनभने एउटै स्कुलमा गएको हो नि त, उसलाई देख्दाखेरि अब यहाँ यत्रो दागै छ क्या उसको। अनि एभ्री टाइम त्यो देखेपछि चाहिँ नराम्रो लाग्ने क्या मैले गरेर भनेर। अब हो त्यतिखेर मेरो लागि त्यो ट्रेसिङ पेपर एकदम चिज थियो, तर it's not worth it होइन। त्यो एउटा कुराको लागि कसैलाई अब जिन्दगीभर स्कार भयो नि त बिचरा, त्यसले पनि मलाई जिन्दगीभर सराप्छ होला, एउटाले मलाई एउटा जाबो ड्रइङ पेपरको लागि मलाई बेल्टले हिर्काएको थियो भनेर होइन। त्यो चाहिँ मलाई अहिलेसम्म सोचेर जस नराम्रो चाहिँ लाग्छ होइन, तर एउटा लेसन पनि त भयो नि त। त्यो भएर म बदमासबाट बिस्तारो सोझो हुँदै गएँ नि त। तर बच्चा बेलामा चाहिँ साह्रै बदमास चाहिँ, एकदमै बदमास थिएँ।
त्यो साथीलाई दाइ कहिले तपाईँले म्यासेज गर्नुभयो होइन, सरी केही भनेर?
यस्तो भयो, म कति 6-7 क्लासमा चाहिँ मैले त्यसलाई सरी भनेँ होइन, अनि ठिकै छ भन्यो, तर ऊ एक लेभल फेल भयो कि। अनि जस्तो अब म 8मा हुँदा ऊ 7मा पुग्यो नि त होइन। अनि त्यसपछि कन्ट्याक्ट पनि कम भयो, हाम्रो स्कुल क्वाइट ठुलै थियो नि त, अनि देख्ने भनेको त्यो लन्च टाइममा ब्रेकमा त्यस्तो मात्रै देख्ने हो। अहिले मलाई नाम सोध्यो भने नाम पनि थाहा छैन कि, त्यो मलाई नराम्रो लाग्छ होइन, आफूले त्यस्तो गरेको मान्छेको नाम पनि थाहा छैन भनेर होइन, गर्ने मान्छे कहाँ गइसक्यो। तर त्यतिखेर चाहिँ मैले सरी चाहिँ भनेको थिएँ, अनि उसले पनि ठिकै छ भन्ने हिसाबले लिएको थियो। तर मेरो लागि उसलाई कति लाइफ चेन्जिङ भयो थाहा छैन, मेरो लागि चाहिँ त्यो लाइफ चेन्जिङ इभेन्टै भयो कि।
सानो 3 क्लासमा हुँदाखेरि त्यस्तो गरेको।
दाइ, अनि बच्चा हुँदा चाहिँ कस्तो, तपाईँ पढाइमा कस्तो हुनुहुन्थ्यो दाइ, एजुकेसन वाइज चाहिँ?
पढाइमा नराम्रो पनि होइन, राम्रो पनि होइन, तर पढन्ते चाहिँ हुँदै होइन, तर फेल चाहिँ कहिले नहुने, तर पढ्न पनि कहिले नपढ्ने होइन। अनि ट्यालेन्टेड चाहिँ म थिएँ बच्चादेखि नै, किनभने मैले नेपालमा पनि कहिले पढेर जाँच दिएको छैन। अहिलेसम्म पनि यहाँ अस्ट्रेलियामा दुईवटा मास्टर्स गरेँ, त्यो पनि पढेर कहिले दिएको होइन। सबै त्यो सुनेको हिसाबमा, बुझेको हिसाबमा, अनि आफूलाई थाहा भएको इनडेप्थ नलेज जुन चाहिँ छ नि, त्यसलाई अलिकति यसो यसो यताउति रिफ्रेम गरेर यसो टिचरहरूले कस्तो एन्सर खोजेको हो त्यो चाहिँ थाहा हुने कि। अनि त्यो भएर चाहिँ म पास चाहिँ हुन्थेँ, तर म राम्रो स्टुडेन्ट चाहिँ होइन क्या फेरि। तर टिचरहरूले पनि त्यही भन्थ्यो, हेर सृजन तिमीले नपढिकन त यस्तो छौ, पढ्यो भने तिमी धेरै राम्रो हुन्छौ भन्थ्यो। हो पनि जस्तो लाग्थ्यो, पढ्ने इच्छा लाग्दैन थियो। हिसाबै गर्थेँ कि म पास हुनलाई कति चाहिन्छ, 35 होइन। फर्स्ट सेमेस्टरमा फेल भएको, सपोज 23 आएको अरे, सेकेन्ड सेमेस्टरमा 40 आएको अरे, एभरेजमा 35 चाहिने हो नि त। थर्डमा कति चाहियो त मलाई, ए 48, ल 48 मार्क्सको गर्ने, यस्तो हेर्ने, हिसाब गर्ने कि आफैले आफूलाई मार्क्स दिने, अलिक कन्जर्भेटिभ तरिकाले मार्क्स दिन्थेँ। 48 त जसरी मरी काटे आउँछ ल, अनि निस्क्यो इक्जाम हलबाट निस्किने म, 48 आयो भने पुग्यो मलाई, किनभने मलाई पास मात्रै हुनु छ। तर एसएलसीमा चाहिँ आमाले मलाई फर्स्ट डिभिजन चाहिँ चाहिन्छ भन्नुभएको थियो क्या। जिन्दगी मेरो फर्स्ट डिभिजन आएको थिएन, फर्स्ट डिभिजन छोडिदियो, सेकेन्ड डिभिजन पनि आएको थिएन एसएलसी अगाडिसम्म क्या। सेन्टअपमा चाहिँ बल्ल बल्ल कति 50 आएको थियो क्या अरे, हाम्रो सेन्टअप हुन्थ्यो, अहिले हुन्छ कि हुँदैन थाहा छैन है। अनि एसएलसीमा चाहिँ चाहिन्छ भन्नुभएको थियो। एसएलसीमा फर्स्ट डिभिजन आएन भने धेरै जिन्दगीभर गाह्रो हुन्छ, आमाले चाहिँ त्यति ल्याऊ है बाबु भन्नुभएको थियो। हुन्छ चाहिँ भने, फर्स्ट डिभिजन भने के हो है, अब ल्याउनेलाई पो थाहा हुन्छ त, आफूले कहिले नल्याएको मान्छे भएन भनेर अब 60, ओके मैले 60को टार्गेट गरेँ क्या। त्यसपछि 60 भने फर्स्ट डिभिजन, ल ठिक छ, जसरी भने 60 ल्याउनु पऱ्यो भने। म्याथमा चाहिँ मेरो पढे पनि नपढे पनि मेरो 75 घटी कहिले आउँदैन थियो कि, अरूहरूमा तान्नु पऱ्यो, साइन्स लड्डु, अनि साइन्सको ट्युसन पढेर भए पनि 60 त ल्याउनै पऱ्यो भनेर, साइन्समा त पासै हुन गाह्रो मान्छे हो कि, अनि 60 त ल्याउनै पऱ्यो भनेर भनेको ठ्याक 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 गरेर पहिलोचोटि लाइफमा सबभन्दा धेरै आएको भनेको 67% एसएलसीमा हो जिन्दगीमा। त्योभन्दा अगाडिसम्म त हाम्रो सेक्सनमा पनि कसैको त्यो 60 त्यो हुन्छ नि, हाम्रो त एदेखि एफसम्म थियो कि स्कुलमा, म चाहिँ ईमा थिएँ कि, ईमा पनि इकोनोमिक्स नलिएको भएर ईमा थिएँ कि, इकोनोमिक्स लिएको भए एफमा हुन्थेँ होइन, इकोनोमिक्स नलिएको भएर म ईमा थिएँ कि, नत्र म सबभन्दा लास्ट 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 आउने स्कुल बच्चाहरू हुन्छ नि त्यसमा त्यस्तो त्यो क्याटेगोरीमा पर्ने मान्छे हो कि म।
ओके, सो दाइ फ्यामिली वाइज चाहिँ कतिको प्रिभिलेज थियो फ्यामिली लाइफहरू तपाईँको हुन्छ नि? अब हाम्रो नेपालमा चाहिँ धेरै स्ट्रगलिङ फ्यामिलीहरू हुन्छ नि दाइ। अब तपाईँको इभन अहिलेको हाम्रो सिचुएसनमा हेर्ने हो भने तपाईँको एसएलसीमा बोर्डर्सको बस्नुपर्ने कतिको फ्यामिलीले एफोर्ड गर्न सक्थेन नि दाइ। How privilege was you दाइ?
होइन, प्रिभिलेज त डेफिनेटली थिएन, वेल अफ कुनै पनि हालतमा थिएन। हामीहरू बच्चा बेलामा हाम्रो घर थिएन, हामी बालमा बसेको होइन, 10वटा बालमा। तर हामी भक्तपुरको मान्छे भए पनि एज अ लोकल पनि त्यहाँ घर नहुनु भनेको it was a different thing. अनि बालमा बसेर पछि फाइनली बानेश्वरमा कति 4 क्लास हुँदाखेरि बानेश्वरमा घर बनाउनु भएको, पैसा भएको फ्यामिली चाहिँ होइन हामी। अनि तर ओभर the time चाहिँ बिस्तारो बढ्दै गएको चाहिँ हो होइन, किनभने त्यसपछि अलिअलि जग्गामा पनि लगाउनु भयो बाआमाहरूले होइन, अनि ओभर the time चाहिँ वेल्थ एकुमुलेट चाहिँ भयो। तर हामीले कहिले, मैले अहिलेसम्म पनि साँच्चै मैले यसरी एक्टिभली सोच्ने हो भने मैले दसैँमा मलाई नयाँ लुगा चाहिन्छ भनेर मैले भनेको छैन कि होइन, किनभने त्यो एउटा त इच्छा पनि कम थियो, अर्को त्यो इच्छा महँगो छ भनेर थाहा थियो कि होइन। त्यही भएर कहिले मैले, मलाई आमाले चाहिँ भन्नुहुन्छ बच्चा बेलामा चाहिँ म पसलमा गएर सोधेर आउँथेँ अरे कि यो खेलाउन कति पर्छ भनेर। अब त्यसले 10 रुपियाँ भनेर म आमालाई गएर सोध्थेँ अरे कि तपाईँसँग 10 रुपियाँ छ भनेर, अनि छैन भन्यो भने ए भइगयो सोधेको मात्रै भनेर जाने, छ भन्यो भने मलाई त्यो एउटा लिन मन थियो भनेर भन्ने कि होइन। तर मैले जिन्दगीमा त्यो पसलमा गएर मलाई यो चाहिन्छ यो चाहिन्छ यो चाहिन्छ भनेर नाटक पनि गरेको छैन। त्यो ट्यान्ट्रम हुन्छ नि आजकल, अब आफ्नै छोराको छ होइन, तैपनि बच्चाहरूको हुनु not abnormal होइन, तर मेरो चाहिँ नर्मल थियो कि मैले कहिले त्यस्तो गरेन, किनभने थाहा थियो कि मलाई गाह्रो छ भनेर।
पुऱ्याउनु त पुऱ्याइदिएला बुवा आमाले, छोराको मुख हेरेर पुऱ्याइदिएला, छोरीको मुख हेरेर पुऱ्याइदिएला होइन, तर गाह्रो छ भनेर चाहिँ थाहा थियो नि त। मलाई चाहिँ त्यो म बच्चादेखि नै त्यति अवेर चाहिँ भएको थिएँ कि मेरो बाबाआमाहरूसँग कम पैसा छ है होइन, मैले त्यसो गर्नु हुँदैन भनेर। मेरो कपी पनि म च्यातेर त्यो लेखेको हुन्थ्यो नि, इङ्ग्लिस क्लास 7 होइन, 4-5 पेज त हुन्छ नि, त्यो च्यातेर अनि नेपाली क्लास 8 लेख्थेँ कि। एउटै कपीले कति चल्थ्यो चल्थ्यो नि, किताब पनि नकिनिकनै चल्थ्यो होइन, त्यो खासै फरक पर्दैन थियो। किनभने खै त्यो चल्दो रहेछ क्या, जसरी पनि चलाउन खोजेपछि त्यो अभाव मेन्टालिटी भयो भने चाहिँ डिफ्रेन्ट हो, मसँग छैन भनेर दुःख मान्ने एउटा कुरा, फरक पर्दैन भनेर सोच्यो भने चल्दो रहेछ।
दाइ, अनि हजुरको अस्ट्रेलिया, अब अस्ट्रेलियाको कुरा गरौँ, what made you to come to Australia दाइ? के थियो त्यो बेलाको सिचुएसन?
अस्ट्रेलियामा अनेस्टली भन्नुपर्दा आएको चाहिँ युएसको भिजा रिजेक्ट भएर आएको है। युएसको भिजा रिजेक्ट भयो। युएसमा चाहिँ के भयो भने इन्टरभ्यूमा गएको, अनि एउटा फर्म थियो कि उनीहरूको फर्ममा चाहिँ के लेखेको थियो भने list all your education including completed or in attendance टाइपको थियो कि एउटा। अनि मैले के लेखेको थिएँ, मास्टर्स इन बिजनेस भनेर लेखेको थिएँ। त्यो चाहिँ फर्स्ट इयर थिएँ कि म भर्खर सुरु मात्रै गरेको थिएँ, 2 महिना 3 महिना भएको थियो कि। अनि त्यो काउन्सिलरले चाहिँ के भन्यो भने तैँले अलरेडी नेपालमा मास्टर गरिसकिस्, युएसमा किन जान लाग्यो भने कि। म युएसमा ए मेरो अलरेडी नेपालमा मास्टर्स छैन भने कि मैले अटेन्डेन्स मात्रै हो, भर्खर सुरु भएको भनेर, तैँले यहाँ लेखेछस् भने कि। अनि देखायो मलाई, मेरै फर्म मलाई देखायो। अनि मेरो पनि त्यही ताल, हेर ऊ त्यहाँ माथि के लेखेछ, इन अटेन्डेन्स कम्प्लिटेड सेक्सन एउटा छ, इन अटेन्डेन्सवाला एउटा छ भनेर हेर भनेर भने। त्यसलाई त्यहाँबाट रिस उठिसकेछ। त्यसपछि त त्यसले मलाई भिजा नदिने हिसाबले क्वेसन सोधिसक्यो, तैँले अफोर्ड गर्न सक्दैन भन्यो। अनि किन भन्यो भने तेरो फाइनेन्सियल स्टेटस इनफ छैन भने कि। फेरि मेरो ताल त्यो, म चाहिँ पच्चा पच्चा बोल्छु कि, मैले त्यसलाई हिसाब गरिदिएँ, तेरो 2 वर्षको खर्च 21,000, 7,000 थियो कि त्यतिखेर पर सेमेस्टर, अनि दुई पर 14 14 28 भयो है, 28,000। लिभिङ एक्सपेन्सेस खै बिर्सेँ कति हो, यति त्यति त अहिले नै मेरो फिक्स डिपोजिटमा छ, मैले अर्को इन्कम नजोडिकन अहिले मेरो फिक्स डिपोजिटमा त्यो पुरै पैसा तिरेर आउने पैसा छ, कसरी चाहिँ पुगेन भनेर भने कि मैले। त्यसलाई मन परेन, त्यसले मलाई सिधै एउटा चिट दियो, not suitable कि खै के भनेर दियो। ल ठिकै छ, अनि अर्को पालि जान्छु, सेकेन्ड अटेम्प्ट पाउँछ नि त। सेकेन्ड अटेम्प्टमा फेरि 8-10 हजार तिरेर गएँ। अस्तिको पालि के मिसअन्डरस्ट्यान्डिङ भएको, मलाई ट्रेन गरेको थियो कि त्यतिखेर काउन्सिलरले, यस्तो बुझाउ अर्को पालि के भएको थियो, अस्तिको पालि के भएको थियो बुझाउ, अनि उसले नराम्रोसँग हेर्दैन भनेर भनेको पठाएको थियो। कति न म बुझाउँछु भनेर गएको, गएर गुड मर्निङ भनेको, आफ्नो फाइल आफैलाई हातमा दिएर not suitable भनिदियो होइन, लिँदा पनि लिएन, मेरो 10,000 मात्र खाइदियो तिनीहरूले। अनि ल मेरो युएसको भिजा त लाग्दैन अब, थाहा भयो। अनि अब के गर्ने त, नजाने भनेर बसिसकेको थिएँ। तर मलाई वरिपरिको मान्छेले बस्नै दिएनन्। हेर यसरी हेऱ्यो, यसरी हेऱ्यो, यसरी कुरा गर्यो, यसरी सोध्यो कि मलाई त्यहाँ बस्न साध्य नै इम्पोसिबल बनाइदियो कि। अब भोजमा गएपछि के हुन्छ, बाबु के गरिरहेको छु भन्ने हुन्छ नि त। पहिला चाहिँ पढाइ सकेपछि के गर्थ्यो भनेर सोध्थ्यो बच्चा बेलामा। अब त ला तिम्रो त युएसको भिजा लागेन है, ला तिम्रो त यस्तो भयो, अब के गर्छौ हुन्छ नि क्वेसनै, अब के गरी खान्छस् तैँले भने जस्तो भयो कि। अब एकजनालाई पो एन्सर दिने, दुईजनालाई पो एन्सर दिने, हामीको एजको मान्छेले सोधेको भए पो ल किन कसो भनेर डिस्कस हुने। बुढाबुढीले पनि त्यही सोधेछ, जसले पनि त्यही सोधेछ, मेरो त हालत खराब गरिदियो। अनि ल भयो, यहाँ त बस्नु भएन अब, किनभने मलाई बसेर दुःखै मात्रै दिन्छन् होइन, अब म बाहिर जान्छु, जहाँ भए पनि जान्छु, म बाहिर चाहिँ जान्छु अब भयो। अनि त्यसपछि म फ्रान्स जान्छु भनेर फ्रेन्च पनि पढेँ। फ्रेन्चको कति त्यो 6-7 लेभलमा 3 लेभल त पास गरेकै हो मैले एकचोटि होइन, अहिले त थोपा पनि आउँदैन तैपनि पास गरेको। अनि फ्रान्समा यसो हिसाब गर्ने, यति कमाउँदो रहेछ, यति खर्च गर्दो रहेछ। पढाइ चाहिँ एकदम सस्तो थियो, लिभिङ एक्सपेन्सेस चाहिँ महँगो थियो कि फ्रान्समा। अनि ल भयो फ्रान्स पनि जान्न म भनेर। अनि त्यसपछि बच्यो अस्ट्रेलिया आएर। अस्ट्रेलिया चाहिँ कस्तो थियो भने त्यो देश चाहिँ, यो देश चाहिँ बरु दुबई कतार जानु ठिक छ, अस्ट्रेलिया जानु चाहिँ हुँदैन। त्यो टाइमको टाइम थियो क्या। न्युज नै कस्तो आउँथ्यो, अस्ट्रेलियाको खाटमा उपैयाँ, 16 जना एक एक घरमा, टोइलेटै नभइकन नेपालीहरू बस्नुपर्ने अवस्था होइन, न्युजै त्यस्तो आउँथ्यो कि कान्तिपुर त्यो हुन्छ नि के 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 समाचारमा।
खालि त्यस्तै मात्रै न्युज आउँथ्यो, अस्ट्रेलियामा काम नपाएर बिगबिगी, त्यस्तै नेगेटिभ बाहेक केही आउँदैन थियो। अब त्यो टाइम थियो, अब होइन जसरी पनि अब गर्नै पऱ्यो, यो यहाँ मलाई बसेर खान दिँदैन र खालि सोधेर त्यो मेन्टल टर्चर मात्रै दिन्छन्, बरु म जान्छु। बरु मेरो बाबाआमाले मलाई भनेको छैन कि अब के गर्छस् बाबु भनेर, होइन। यो सबै तातो न छारो मान्छेहरूले जसले मलाई खुवाएर खुवाउने पनि होइन, लाउने पनि होइन, उसले चाहिँ मलाई के गर्छस् के गर्छस् भने त्यसपछि चाहिँ म अस्ट्रेलिया आएको हो कि 2008मा। It was quite a difficult time at that time, एकदम काम पनि पाउन गाह्रो, बस्न गाह्रो, त्यो त्यतिखेरको त लामै कहानी हुन्छ।
त्यहाँदेखि अस्ट्रेलिया, अब अस्ट्रेलिया आउँदा चाहिँ तपाईँ चाहिँ अब फर्स्ट डे सबैलाई याद हुन्छ कि दाइ, तपाईँलाई त्यो दिन याद छ दाइ, एयरपोर्टबाट कसरी आउनुभयो, कहाँ जानुभयो, कस्तो भयो थियो दाइ, एकचोटि सुनाउनु।
एकदम याद छ। एयरपोर्टमा फर्स्टमा चाहिँ थाहा चाहिँ पाउनु पर्ने रहेछ कि जान लागेको देशको नियम के हो भनेर क्या। मेरो एकजना मिल्ने साथी थियो, उसले चाहिँ के भन्यो भने दुई बट्टा लिएर आइज, दुई कार्टुन चुरोट लिएर आइज भन्यो। ल हुन्छ होइन, अब मलाई नै लिन आउँदैछ, म त्यसैसँग बस्दैछु होइन, दुई कार्टुन चुरोट भने त के नै हो र, ल भनेर लगेँ, ल्याएँ पनि आउँदै जान्छु। त्यो इमिग्रेसनमा त्यो बोर्डहरू हुन्छ नि, यो हुँदैन त्यो हुँदैन यो हुँदैन त्यो हुँदैन। अनि देखिरहेको थिएँ यो त दुई कार्टुन त कसरी पनि हुँदैन, त्यो त पत्ता लाग्यो मैले। अब के गर्ने त, एउटा गार्डलाई सोधेँ, हेर मसँग दुईवटा छ के गरौँ भनेर। त्यसले के भन्यो, अर्को कसैलाई एक बट्टा दे अनि एक बट्टा लान पाइहाल्छ भन्यो। कुरा त ठिक हो, फाल्न त कसरी फाल्ने, पैसा तिरेर लिएर आएको कुरा। म फेरि मूर्ख मनुष्य, सोधेँ भएभरको मान्छेलाई, मेरो एउटा चुरोट छ, एक बट्टा छ, लगिदिन्छस् लगिदिन्छस् लगिदिन्छस्। त्यतिन्जेलसम्म तिनीहरूले मलाई पुरा स्क्यान गरिसकेको रहेछ कि होइन।
ए ओके।
अनि पुगेँ म त्यहाँ त्यो इमिग्रेसनको जहाँ ठाउँ छ नि। अनि त्यसले मलाई आडे आडे क्वेसन सोध्नु थाल्यो, सामान नचाहिने सामान लिएर आछस्, सबै तैँले प्याक गरेको हो, यताउति। सुरुमा त हो भने, पछि त ड्रग्स खोइ भन्छ। अब ड्रग्स कहाँबाट ल्याउने है। अनि त्यो ढड्डु दुईजना मेरो पछाडि त्यो एउटा स्टिक हुन्छ नि यस्तो, त्यो लिटरली त्यो लिएर ठ्याक्क मेरो लेफ्टमा एकजना राइटमा एकजना मान्छे मेरै पछाडि बसिसक्यो। अब त मलाई त के शङ्का लाग्यो भने मेरो ब्यागमा यिनीहरूले केही भेट्टायो, अब के थाहा ट्रान्जिटमा कहाँबाट के छिर्यो अथवा केही पायो, केही न केही त छ होला, नत्र त के गर्थ्यो यस्तो होइन भनेर मलाई टेन्सन भइसकेको थियो।
अँ।
मेरो सामान चाहिँ तिनीहरूले 3 इन्चको हाइटमा राख भनेर मलाई नै भने। यत्रो लामो स्टिलको टेबल थियो, 3 इन्चको हाइटमा यसो सोचेर यति होइन, यतिमा आफ्नो कपडा यसरी पुरै यत्रो लामो, त्यतिखेर कति 40 किलो अलाउड थियो होइन, यसरी लाइनै राखेँ।
ओके।
अझै ड्रग्स खोइ भन्छ, ड्रग्स छैन मसँग भनेर भन्छु, ड्रग्स खोइ ड्रग्स खोइ ड्रग्स खोइ, दिमाग खराब। पछि के सोध्यो, यो सबै सामान तेरो हो भनेर भन्यो। अब मलाई टेन्सन लाग्यो, मैले त होइन भनिदिएँ, होइन भने कसको हो होइन, मलाई दिएको गिफ्टमा भने होइन, कुन कुन दिएको भने। अब फेरि के के भन्नु है, जुन जुन झोलामा छ नि, अब आमाले चिउरा राखिदियो होला, कसैले पाउ राखिदियो होला, के राखिदियो होला होइन, यो पनि मेरो होइन त्यो पनि मेरो होइन, मलाई कसले दिएको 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 भने होइन, यो तैँले प्याक गरेको हो भने यसो हेरेँ कपडा चाहिँ हो भने अरू चाहिँ होइन भन्ने।
अँ। अँ।
अनि त त्यसले मलाई सोधेर मलाई छोड्दै छोडेन, 2 घन्टा राख्यो त्यहाँ। 2 घन्टा राखेर अनि तैँले किन मान्छेहरूलाई अप्रोच गरेको भने के, अनि मलाई मैले चुरोट एक्स्ट्रा ल्याएको भएर भने कि, अनि त्यसरी गर्नु हुँदैन नि त भने, मैले त ऊ त्यहाँ सेक्युरिटी गार्डलाई सोधेकै हो भनेर भने कि। अनि के हो त्यसको नाम भने, अब नाम कसरी थाहा हुन्छ, त्यो पनि सोच्नुपर्ने रहेछ, नाम यसो लिएको भए के भन्छ यो मान्छे भन्नुहुन्थ्यो, अब नाम पनि थाहा छैन, सोध्दै सोधेको तेरो क्यामेरामा हेर्न भनेर भने, त्यसरी हुँदैन भन्यो। अब गल्ती गरेको चाहिँ थाहा भयो मलाई। अनि अर्को एउटा केटी एउटा आयो, अनि एउटा दुइटा फर्मालिटी क्वेसन सोध्यो कि, अनि यहाँ कहाँ जान्छस्, कसकोमा बस्छस्, अनि के पढ्न आएको, दुई चारवटा कुराहरू सोध्यो भने, अनि I believe you भनेर एउटामा साइन गरिदियो, अनि बल्ल रिलिज गर्यो। त्यसपछि एउटा एउटा यसरी कि तिन तिन त्यो अघि 3-3 इन्चमा पोको पारेको चाहिँ एउटा एउटा गरेर बल्ल तल्ल ब्यागमा हालेँ। अहिले त्यो बोर्डर सेक्युरिटी हेर्दा पो थाहा भयो त तिनीहरूले प्याक गरिदिनु पर्ने रहेछ भनेर होइन, तिनीहरूले अनप्याक गर्नु पनि तिनीहरूले प्याक गर्नुपर्ने, मलाई चाहिँ पुरै प्याक अनप्याक पनि मलाई गरायो, प्याक पनि मलाई गरायो।
अँ।
अनि बाहिर बाहिर जाने बित्तिकै साथीलाई लात हानेको मैले होइन, 2 कार्टुन ल्याउने भने त्यही होइन भनेर होइन, त्यसलाई सिधै गाली गरेको। थाहा त्यसलाई त थाहा हुनुपर्ने हो नि त, मलाई पो थाहा थिएन, म पो नेपालमा थिएँ त।
अँ।
हो त्यो आएको दिन चाहिँ त्यस्तो भएको।
अनि यहाँ कोही हुनुहुन्थ्यो दाइ हजुरको अस्ट्रेलियामा?
मेरो थिएन, मेरो त्यही एकजना साथी थियो, अर्को एकजना पनि थियो। अनि त्यो एकजना चाहिँ अलिकति पहिला आएको थियो, अनि उसलाई नै मैले अकोमोडेसन मिलाइदिएँ, म आउँदैछु यताउति भनेको, अनि उसले सबै मिलाइदिन्छु भन्ने थियो, त्यसैको भरमा आएको थिएँ म।
सो तपाईँलाई दाइ अनि फर्स्ट जब इन अस्ट्रेलिया सबैलाई याद हुन्छ होइन, कति टाइम लाग्यो र दाइ अनि भन्न मिल्छ भने तपाईँको how much was your first pay दाइ?
फर्स्ट पे चाहिँ $10 थियो। अनि जब चाहिँ I think first विकमा पाएको होइन। मेरो अर्को साथी चाहिँ क्याफेमा काम गर्थ्यो, उसैको क्याफेमा काम पाएको। अनि काम चाहिँ एकदम त्यो बिजी क्याफे थियो मेलबर्नको, के हो बर्क स्ट्रिटमा थियो, बर्क स्ट्रिटमा भएको क्याफे थियो, त्यसैले लगाइदिएको काम। अनि अब रेजिस्टरमा हालिदियो है मलाई, फर्स्टमा रेजिस्टरमा हालिदियो, भन्यो यो स्यान्डविच हो, यो के हो, बगेट हो, यो स्यालड हो, यो यति हो होइन। अनि त्यो रेजिस्टर पनि त्यो पुरानो रेजिस्टर के, तिमी कहिले काम गरेछौ त्यो उनीहरूलाई मात्रै थाहा हुन्छ क्या, केही देख्दा त देख्दैन यार, उनीहरूलाई थाहा त छ नि कुन चाहिँ ठाउँमा स्यान्डविच भन्यो भने $7 आउँछ भनेर, आफूलाई त हेरेर कुन हो कुन हो एकचोटि भनेछ, त्यसपछि त थाहा छैन। अनि ल बल्ल तल्ल त्यो पनि गरेँ, यसो हेरेँ मिल्दैन भने ट्याक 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 गरेर भने गरेँ कि पैसा दिन्छ, भर्खर आएको अब कसरी फिर्ता दिने त, नेपाली भए पो त ल 5 रुपियाँ 10 रुपियाँ मिलाउन मिल्थ्यो, यहाँ त गर्नु पऱ्यो हेर। यस्तो हेरेँ 50 सेन्टको कोइन, यस्तो हेरेँ 20 सेन्टको कोइन होइन, गर्दासम्म त लाइन कहाँ पुगिसक्यो, गेट बाहिर पुगिसक्यो। अनि त्यतिखेर बसले के भन्यो, भयो त क्यास रेजिस्टरमा नबस, त खाना सर्भ गर भन्यो। ल हुन्छ भन्यो होइन, म त एकदम ओबिडियन्ट के, काममा चाहिँ एकदम ओबिडियन्ट। खाना सर्भ गर भन्यो, ल हुन्छ भन्यो, खाना लिएँ। अब 25 नम्बरको टेबलमा जानु पऱ्यो। क्याफे चाहिँ कस्तो थियो भने किचन बाहिर निक्लेपछि एउटा लेफ्ट साइडमा थियो, अर्को राइट साइडमा थियो, अर्को बाहिर थियो सिटिङ एरिया। अब दिमाग चाहिँ अब 25 नम्बरको कहाँ छ कहाँ छ के थाहा, म उता कुनामा जान्थेँ, हेर्दै आउँथेँ 25 नम्बरको छैन यहाँसम्म, अगाडि जान्थेँ, अगाडि पनि छैन, अनि उता जान्थेँ, अनि ए 25 नम्बरको फर्किँदासम्म अर्को 4-5वटा रेडी भइसक्यो है, फेरि जानु पऱ्यो। मान्छेहरूले खाना ढिला आयो भनेर कम्प्लेन गरिसक्यो। बसले के भन्यो, त यो पनि नगर, त भाँडा माझ भन्यो। हुन्छ भाँडा माझ्छु, के थाहा डिसवासरले कसरी माझ्छ, आफ्नो त हातले होइन, हातले मजाले माझेँ, हातले त्यसरी माझ्ने होइन, हात डिसवासरमा पखालेर मात्र हाल भने के। मलाई थाहा थिएन नि त डिसवासरले कसरी माझ्दो रहेछ भनेर, मतलब त्यस्तो राम्रो माझ्छ भनेर थाहा थिएन, माझ्छ भनेर त थाहा थियो। अब कक्रक्क परेको भाँडा प्लेटमा अथवा जे भए पनि त्यो डिसवासरमा हाल्यो भने सफा हुन्छ भनेर त थाहा थिएन नि त, एउटा सफ्ट त हुनु पऱ्यो नि त, मजाले माझिदिन्थेँ कि। अनि त्यसले डिसवासरमा हाल न भनेर भन्यो, हेर यस्तो कक्रक्क छ होइन, मैले त्यही इङ्ग्लिसमै it's so dry त्यही भएर माझेको भनेर मजाले माझेँ। फेरि डिसवासरको पनि त्यही लाइन, थाकका थाक भाँडा बज्यो, त त्यो पनि नगर भन्यो, टोइलेट सफा गर भन्यो। त्यति गर्दा झसक्क परेको थियो। लगेँ बकेट लिएर टोइलेटमा गएँ, टोइलेट हेरेँ, यसो बकेट हेरेँ, टोइलेट हेरेँ, बकेट हेरेँ, टोइलेट हेरेँ। म यत्रो पैसा तिरेर विदेश आएको, ब्याचलर मास्टर गरेको मान्छे, म यहाँ टोइलेट सफा गर्न आएको हो भनेर आफैलाई सोधेँ। अनि साथी आयो टोइलेटमा, त के गरेर आएको भने कि, अनि सफा गरिदिनु म यो टोइलेट सोइलेट भनेर होइन। अनि यहाँ आएर नि त्यस्तो भन्ने हुन्छ त होइन, म यहाँ यत्रो पैसा तिरेर यहाँ टोइलेट सफा गर्न आएको हो भनेर भने कि त्यसलाई, जा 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 मै सफा गरिदिन्छु भने त्यसले गर्यो कि। अनि मलाई त टोइलेट सफा गरेर रिस उठिरहेको थियो। अनि त्यतिन्जेलसम्म एक दुई दिन कट्यो कि, एक दिन कटेपछि मलाई बसले चाहिँ दियो पैसा, क्यास इन ह्यान्ड थियो, दियो। दिएर अहिले बिजी छैन, बिजी भएपछि बोलाउँछु भने कि, ए ल ठिक छ भने घर गएँ म पैसा लिएर। अनि म साथीकैमा बस्थेँ नि त। अनि तैँले अर्को काम खोज अब भने कि, किन भने होइन, अब त्यहाँ तँलाई त्यहाँ कामबाट निकाल्यो भने कि, कहाँ निकाल्नु, मलाई त बिजी भएपछि बोलाउँछु भनेको छ भने, त्यो तँलाई निकालेको भने, होइन होइन त्यसले मलाई बिजी भएपछि बोलाउँछु भनेको छ भने, बोलाउँदैन। अनि सोधेँ पनि, बिजी भएको छ नि तिमीहरूकोमा भने होइन, बिजी त तँलाई निकालेको भने कस्तो नबुझेको भने कि। अनि त्यसले मलाई किन निकालेको भए निकालेको नभनेको त, बिजी भएपछि किन बोलाउँछु भनेको भने होइन, यहाँ त्यसरी नै भन्छन् कि मान्छेहरूले भने। ए ल ठिक छ भने होइन। अब टाइम धेरै पास भइसकेको थियो, पढाइ पनि अलिकति गोलमोल भइसकेको थियो कि, अब असाइनमेन्टहरू आएन, ल होस् भनेर मैले नेपालमा भनेँ मलाई, मसँग पैसा छैन, काम पनि छैन, अलिकति पैसा पठाइदिनु भनेर।
अनि पठाइदिनु भयो कति 1500 2000 कति पठाइदिनु भयो। अनि त्यतिले चलाएँ। 3 महिना मैले काम गरिनँ त्यसपछि। अनि त्यही बसले अर्को साथीको क्याफे रहेछ क्या बरवुडमा, मेलबर्नमा, अनि त्यहाँ पठाइदियो। केटा हो, राम्रो चाहिँ राम्रै काम गर्छ, अलिकति सिकाउनु चाहिँ पर्छ भनेर। अनि त्यहाँ गएर अनि फेरि 1 महिना काम गरेर अनि बल्ल अलिअलि पैसा जम्मा गरेको क्या, नत्र त हालत चाहिँ लास्टै खराब थियो।
अनि दाइ तपाईँको हुन्छ नि अब होइन, ठिकै छ त।
तिम्रो सबै क्वेसनको एन्सर लामो लामो दिइरहेको छु है।
के अरे तपाईँको यो हुन्छ नि दाइ, अब अस्ट्रेलियामा आएर अनि तपाईँको मेलबर्नमै पिआर भएको नि त दाइ होइन, तपाईँलाई चाहिँ what made you to come to Canberra दाइ? किन मेलबर्नमा त दाइ हामी क्यानबेरामा पिआर लिएर बरु ब्याक टु मेलबर्न सिडनी गइन्छ नि त, तपाईँलाई चाहिँ what made you to move to Canberra दाइ?
अब दुई तिनवटा फ्याक्टर छ है। फर्स्टको फ्याक्टर भन्छु, मेलबर्नमा सिङ्गल लाइफ बिताइयो, काम पनि गरियो, पिआरसिआर पनि भयो, गभर्मेन्ट जब पनि गरेर बसेको थिएँ। तर एउटा सम काइन्ड अफ भोइड चाहिँ थियो कि अब के गर्ने त, 40,000 कमाछ, 40,000 खर्च गरेछ, 50,000 कमाछ, 50,000 खर्च गरेछ, अनि केटाहरूसँग दिनदिनै रमाइलो गरेछ, घर पार्टी हाउस भएछ, त्यो सबै ठिक छ। तर एउटा ठाउँमा पुगिसकेको थियो कि एउटा टाइममा, अनि त्यो पनि थियो। अनि मेरो दिदी भिनाजुहरू चाहिँ खासमा सिडनी बस्नुहुन्थ्यो। अनि सिडनीबाट चाहिँ मेरो दिदी भिनाजु यहाँ क्यानबेरा मुभ हुनुभयो। अनि दिदीले फ्याट्ट त्यहाँ एक्लै बसेर के गर्छौ, आउन यहाँ भन्नुभयो कि। अनि मेरो टाइम पनि त्यही थियो कि के गरिरहेको छु म यहाँ भनेर आफूले आफूलाई क्वेसन गरेको टाइम थियो क्या त्यो। अनि सोचेँ म ठिक हो, यहाँ बसेर मैले के नै गरेको छु र, काम त राम्रो छ हो, तर खल्तीमा सुक्खा छैन होइन, यो हप्ता काम गएन भने अर्को हप्ता ग्रोसरी किन्नलाई पैसा छैन होइन, त्यो अब पार्टी लाइफ गरेपछि त्यस्तै हुँदो रहेछ होइन। अब के अब मतलब के छ त यहाँ बसेर, कमसेकम त्यहाँ दिदीहरू त छ, ए जान्छु बरु भनेर अनि यहाँ काम एप्लाई गरेर अनि यहाँ म यहाँ मुभ भएको हो।
कुन कुन इयरमा मुभ हुनुभयो दाइ तपाईँ Canberra?
I think 12 कि 13मा मुभ भएको, कि 13को बिगिनिङतिर हो।
12 back then 2012 म आफै 14मा आएँ दाइ होइन। म 14मा आउँदै मलाई क्यानबेरा विरक्त लाग्थ्यो कि दाइ, नेपाली कम्युनिटी, किन मलाई चाहिँ आउट गोइङ तपाईँको साथीभाइहरू धेरै चाहिन्छ नि त। मलाई चाहिँ फर्स्टको 6 मन्थ चाहिँ म बेकार आएछु जस्तो हुन्थ्यो कि दाइ। तपाईँ 2012मा आउँदा कस्तो थियो दाइ, तपाईँलाई कस्तो लाग्थ्यो क्यानबेराको?
मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन थियो, किनभने अब त्यो चाहिँ अब कस्तो भने इन्डिभिजुअल प्रेफरेन्समा पनि भर पर्ने कुरा हो नि त। अब मेरो साथीहरू पहिलादेखि नै धेरै साथी नहुने मान्छे नै हो क्या म धेरै बाहिर त्यो मिङ्गल नगर्ने खाले मान्छे। मेरो घर पार्टी हाउस भएको, मेरो अर्को साथी चाहिँ त्यो पार्टी एनिमल भएर भएको हो, त्यो भएर चाहिँ धेरै सर्कल चाहिँ थियो होइन। तर त्यो मेरो सर्कल भनेर चाहिँ भन्न मिल्दैन कि, त्यसमध्ये 2 4 5 7 जना चाहिँ होला मेरो मिल्ने साथीहरू होला, बाँकी चाहिँ त्यसको साथीहरू हो होइन। फेरि मिल्ने पनि होइन, घरमा जहिले गयो 40-50 जना मान्छे हुन्थ्यो, एकजना पनि चिन्दैन थियो, मेरै खाना खाएर बस्थ्यो होइन। एकछिन सुत्छु भन्यो भने नपाउने, पार्टी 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 होइन। अब त्यो थियो। अनि त्यो म पहिलादेखि नै अलिकति क्वाइट लाइफ इन्जोय गर्ने नै मान्छे हो। यहाँ आउँदाखेरि क्वाइट त क्वाइट थियो र यसो बेलुका जाउँ भन्यो भने केही खुल्दैन, अहिले पो अलिअलि खुलेको भन न, पहिला त त्यो जे पनि बन्द के बेलुका त, त्यो हुन्छ नि केही नै नखोल्ने। अनि तर खासै फरक चाहिँ पर्दैन थियो। यहाँको नराम्रो चाहिँ मलाई चाहिँ त्यतिखेरको चाहिँ फुड क्वालिटी लाग्थ्यो कि, लास्टै नराम्रो कि, पैसा तिरेर खाने चिज नै बेच्दैन थियो कि यिनीहरूले, के बेच्थ्यो के बेच्थ्यो होइन। यस्तो खाना हेऱ्यो मैले यो किनेर खाएको त यस्तो कबाड खानालाई भनेर जस्तो लाग्थ्यो। त्यसपछि बरु मै बनाउँछु भनेर आफैले सोचेँ होइन। त्यो एउटा चाहिँ मिस हुन्थ्यो, मेलबर्नको खाना चाहिँ एकदम राम्रो क्वालिटीको टेकअवेहरू पाउँथ्यो, यहाँ चाहिँ एकदम नराम्रो पाउँथ्यो कि। तर अरू चाहिँ खासै मिस भएन, किनभने अब म यहाँ एक हिसाबले आएको भनेको त त्यो हो हल्ला, त्यो गजाङ गुजुङबाट मुभ अवे भएर आएको हो नि त। That's why I found it quite peaceful. मलाई चाहिँ आनन्द लाग्यो कि, किनभने दुई चारजनाको सर्कल भयो भने मलाई पुग्ने नै मान्छे हो कि म। मलाई त्यो धेरैजनाको सर्कल चाहिँदै चाहिँदैन, मलाई त उल्टा त्यो ओभरवेल्मिङै हुन्छ कि कतिजना मात्र मान्छे भेट्नु जस्तो पनि हुन्छ कि मलाई त कतिचोटि। बरु कम मान्छे भेट्यो झन् आनन्द कि। अनि क्यानबेरा चाहिँ एकदम पर्फेक्ट, कम मान्छे कम एक्टिभिटी, आनन्दको ठाउँ, त्यस्तो हो मेरो चाहिँ।
अनि तपाईँले एज I know you दाइ सिन्स 2014 दाइ होइन, हजुरले 2017 या 18मा एनडिआइएस पनि स्टार्ट गर्नुभयो दाइ हुन्छ नि। त्यो बेलामा दाइ अब I still remember, म पनि 16 कि 17मा एनडिआइएस स्टार्ट गरेको, तर नेभर थट अफ हुन्छ नि त, कहिले पनि आएन कि मेरो दिमागमा चाहिँ यो बिजनेस हामी नेपालीले गर्न सक्छ होला भनेर कि। किन तपाईँको तिनीहरूको पेपर वर्कदेखि हरेक कुरा दाइ आफैलाई एउटा फ्लोरमा काम गर्न त गाह्रो हुन्छ दाइ होइन। तर how did you कसरी क्र्याक गर्नुभयो त एनडिआइएसको, यो खोल्नुपर्छ अब यो चाहिँ भनेर?
त्यसको पनि लामो एन्सर दिउँ है त।
हुन्छ हुन्छ दाइ, टेक your टाइम.
ल, म यहाँ फर्स्टमा चाहिँ क्यानबेरा मेलबर्नबाट मुभ हुँदाखेरि एएनयुमा जागिर एप्लाई गरेँ, जागिर पाएँ। एकचोटि इन्टरभ्यू दिएर आएँ, पाएँ। एकाउन्टिङको थियो, त्यो काम गरेँ। कति मेरो एक वर्षको कन्ट्र्याक्ट थियो, मलाई 8-9 महिनामा मलाई त्यो पुगिसकेको थियो कि त्यो काम। अनि जे भए पनि मलाई त्यो काम चाहिँ मेरो लागि होइन भनेर चाहिँ मलाई थाहा थियो, तर के गर्ने भनेर चाहिँ मलाई थाहा थिएन। अनि मैले त्यो काम छोडेर मेरो कन्ट्र्याक्टभन्दा अगाडि नै म रिजाइन गर्छु भनेर मैले छोडेर म घरमा यत्तिकै 3 महिना फक्सटेल, नेटफ्लिक्स त थिएन, फक्सटेलमा मुभीहरू प्याकेजहरू सबै थियो, म सेयरमा बस्थेँ हामी दिपकसँग। अनि त्यो हेर्ने बस्ने, दिनभरि टिभी हेर्ने। अनि अब खल्तीमा कति थियो, ब्याङ्कमा त्यस्तै 5-7 हजार थियो होला। त्यो 3 महिनामा सक्यो। अब लास्टको 500मा त अब सोच्नु त पऱ्यो, अब के गर्ने त, अब भाडा त तिर्नु पऱ्यो। घरमा अझ मैले भनेको पनि थिएन म काम छोडेर घरमा बसिरहेको छु है भनेर, दिदीलाई पनि नभन्नु अहिले म पछि के भएपछि म भनौँला भनेर भनेको थिएँ। अब केही त गर्नु पऱ्यो भनेर हेरेँ। अनि त्यसपछि चाहिँ यत्तिकै ऱ्यान्डम सिकमा एप्लाई गर्दाखेरि एउटा डिसेबिलिटीको काम थियो, त्यो एप्लाई गरेँ। रमाइलो लाग्यो क्या, त्यो सिजनल काम थियो, रमाइलो लाग्यो। त्यो आफूले गर्नु सक्ने जस्तो पनि लागेको थिएन, गर्ने इच्छा भएको पनि थिएन, तर काम गरेपछि एकदम खुसी भयो कि म। जुन चाहिँ पहिला काम गरेर आउँदाखेरि त्यो इभन त्यो एएनयुमा काम गर्दा पनि बिहान जान्थेँ राति आउँथेँ, त्यो पनि कामको पनि जस छैन होइन, किनभने अब मेरो कामै कस्ट कटिङ हो त। कस्ट काट्यो, आफ्नो कोवर्करहरूलाई मन पर्दैन होइन, यो पनि दिन्न भनेको छ, यो पनि किन्दिनँ भनेको छ, यहाँ महँगो भयो भनेको छ, यो नकिन भनेको छ, अब त्यो उनीहरूलाई मन पर्दैन। त्यो मैले कसको लागि चाहिँ पैसा बचाइरहेको छु? कम्पनीलाई पनि चित्त बुझेको छैन, इम्प्लोइलाई पनि चित्त बुझेको छैन, एकजना मान्छेलाई चित्त बुझ्यो होला होइन, मैले कसको लागि चाहिँ काम गरिरहेको छु भन्ने भएको थियो कि मलाई। अनि त्यस्तो थियो। अनि एनडिआइएस होइन कि त्यतिखेर डिसेबिलिटी कम्पनी थियो, अनि त्यहाँ काम गरेर रमाइलो भयो कि मलाई, एकदम रमाइलो, इन्जोएबल नै भयो। अनि मलाई त्यही नै गर्न मन छ भन्ने चाहिँ मैले थाहा पाएँ। त्यसपछि चाहिँ मैले ल म पढ्छु पनि भनेर सोचेँ कि, किनभने पहिला त एकाउन्टिङमा पढेको हो नि त, मैले एकाउन्टिङमा पढेर काम गरेको, अब यो त कम्प्लिटली डिफ्रेन्ट सेक्टर भयो, यसमा चाहिँ के गर्नु मिल्दो रहेछ भन्ने हेरेँ। मास्टर्स पढेको मान्छेले मास्टर्स गर्न मिल्छ भन्यो, अनि ल भनेर मास्टर्स इन सोसियल वर्क हेरेँ कि मैले हेरेँ। अनि त्यसरी नै हिसाबले काम गरेँ। तर मेरो प्रमोसन चाहिँ क्वाइट एकदमै चाँडो भयो कि, काम गरेको कति 2 महिना जतिमा सपोर्ट वर्कर भएर काम गरेकोमा मलाई एडमिनमा हाल्यो। एडमिनमा त्यस्तै 2-3 महिनामा मलाई कोअर्डिनेटर बनाइदियो। कोअर्डिनेटरको पनि 2-4 महिनामा मलाई म्यानेजर बनाइदियो होइन। त्यो जस एउटा टिम हेर्थेँ कि मैले। अब त्यस्तो एकदम चाँडो प्रोग्रेस भयो क्या। अनि त्यो चाँडो प्रोग्रेसलाई सस्टेन त गर्नु सक्नु पऱ्यो भनेर मैले एजुकेसनको ब्याकअप बनाउन थालेँ। अनि एजुकेसन भनेर सोसियल वर्क पढेँ। अनि त्यो सोसियल वर्क पढुन्जेलसम्म चाहिँ अब धेरै नलेज पनि आयो। अनि एक हिसाबले मैले त्यहाँ त्यो कम्पनीमा जुन फर्स्ट काम गरेको थिएँ नि, त्यो कम्पनीमा मैले अलिकति म्यानेजमेन्ट लेभलमा त पुगिसकेको थिएँ म। कसरी स्टाफ म्यानेज गर्नुपर्छ, कसरी क्लाइन्ट म्यानेज गर्नुपर्छ, कसरी कम्प्लेन ह्यान्डल गर्नुपर्छ, कसरी कम्प्लायन्स म्यानेज गर्नुपर्छ, त्यो सबै पार्टहरू हेरिसकेको थिएँ कि। अनि फेरि त्यो हेरेको पनि एक सिधा म्यानेजर भएर हेरेको होइन नि त, सपोर्ट वर्कर सबै सबै पोजिसनबाट हेरेको हो नि त। फाइनेन्स एस्पेक्टबाट पनि हेरियो, म्यानेजमेन्टबाट पनि हेरियो, फ्लोरबाट पनि हेरियो। त्यो भएर चाहिँ नलेज चाहिँ थियो कि, तर राम्रो नलेज चाहिँ थिएन होइन। अनि पढेँ, तर पढ्दाखेरि चाहिँ के भयो भने हाम्रो प्लेसमेन्ट हुन्छ क्या सोसियल वर्कमा, 3 महिना 4 महिनाको प्लेसमेन्ट गर्नुपर्छ 500 घन्टाको। अब त्यो 500 घन्टाको गर्दाखेरि मेरो त फुल टाइम काम थियो। अब कसरी एकचोटि पो बिदा दिन्छ होइन, एक हप्ता पो बिदा दिन्छ, कतिचोटि बिदा दिएला बिचराले पनि। फर्स्ट बिदा त अप्रुभ गर्यो होइन। अनि अब बिदा बेलामा गर्ने के त, कमाइ त हुँदैन हेर। अनि मैले त्यसपछि अरू कम्पनीहरूमा, त्यो कम्पनीले त मलाई काम दिँदैन, त्यही कम्पनीले बिदा मागेर त्यही कम्पनीमा काम गर्नु त मिल्दैन, म अरू कम्पनीमा काम गर्न गएँ। अनि अरू कम्पनीको काम गर्ने तरिका पनि देखियो क्या। अरू कम्पनीमा सपोर्ट वर्कर भएर काम गरेँ, अरू कम्पनीले काम गर्ने तरिका पनि देखेँ, कतिवटा राम्रो लाग्यो, कतिवटा नराम्रो लाग्यो, ए यस्तो हुँदो रहेछ, ए उस्तो हुँदो रहेछ भनेर पनि बुझियो कि। अनि त्यसरी दुई चारवटामा काम गरेँ। अनि सेकेन्ड यो प्लेसमेन्टको टाइममा चाहिँ मेरो पोजिसनै रिडन्डेन्ट भयो होइन। एक हिसाबले राम्रै भयो, मलाई त्यो रिडन्डेन्सी बेनिफिट्सहरू पनि आयो। बिदा माग्ने बेलामा थियो मेरो, त्यसले मलाई सिधै बिदा दिन्न भने भए मैले काम छोड्नु पर्थ्यो र त्यसले मलाई त्योभन्दा ठ्याक्क अगाडि रिडन्डेन्ट गरिदियो, कति 14-15 हजार कति आएको थियो होइन। त्यो पनि राम्रै भयो होइन। त्यसपछि मैले फेरि अरू ठाउँमा बेलुका बेलुका बिहान 9 to 5 चाहिँ प्लेसमेन्ट गर्थेँ, अनि बेलुका 6 to 10 गरेर स्लिप ओभर गरेर अनि बिहान फेरि 9 to 5 होइन, गाडीमै तकिया सिरक सब चेन्ज अफ क्लोथ सबै क्लाइन्टको घरमा गएर नुहाउने होइन। अनि कतिचोटि त त्यो उसमा पनि हाम्रो अफिसमा पनि थियो कि हामी जहाँ प्लेसमेन्ट गर्थ्यौँ त्यहाँ पनि सावर थियो, कहिलेकाहीँ 1 घन्टा अगाडि त्यहीँ गएर सावर गऱ्यो होइन। त्यो सबै कुरा त्यो गाडीको डिक्कीमा सब सेटअप थियो। अनि त्यसरी मेरो 3 महिना कुद्यो लिटरली, शनिबार आइतबार काम गर्नै पऱ्यो। प्लेसमेन्ट भयो भने चाहिँ ए सरी असाइनमेन्ट यताउति भयो भने चाहिँ बिदा लिने, होइन भने त फुल अन 8 घन्टा 9 घन्टा फ्रीमा काम गर्ने, अनि त्यसपछि 2-4 घन्टा पेमा काम गर्ने। अनि त्यसरी गरेँ। अनि त्यसरी 2-3 वटा कम्पनीमा साइमल्टेनियसली पनि काम गरेँ कि मैले। एउटा कम्पनीले मलाई विकेन्ड मात्रै दिएको थियो, अर्कोले मलाई बेलुका मात्रै दिएको थियो। ठिक छ, दुइटै प्याक भयो, आनन्दै भयो भनेर अनि त्यसरी काम गरेँ। अनि तर त्यो काम गर्दा गर्दै चाहिँ मलाई अहिलेसम्म नि एनडिआइएस कम्पनी म खोल्छु भनेर थिएन कि। त्यो काम गर्दा गर्दै चाहिँ के भयो भने एउटा कम्पनीको मैले अपरेसन्स हेरेँ, उनीहरूको अनएथिकल प्र्याक्टिसेसहरू हेरेँ, अनि क्लाइन्टको दुःखहरू पनि देखेँ। अनि त्यो देख्दाखेरि चाहिँ मलाई स्पार्क चाहिँ के भयो भने योभन्दा त मैले राम्रो गर्छु त होइन, मैले सबै गरेर दिइसकेँ यिनीहरूलाई, तै पनि गर्दिनँ भन्छ, के पनि गर्नु पर्दैन, एउटा बजेट ओके मात्रै भन्नु पर्थ्यो, त्यो पनि धेरैको होइन, त्यो पनि गर्दैन भन्छ, यिनीहरूले यत्रो पैसा कमाउँछ तर पनि गर्दिनँ भन्छ, कस्तो खाले मान्छेहरू, योभन्दा त मैले राम्रो गर्छु भन्ने एउटा आइडिया चाहिँ आयो कि। पढि नै रहेको थिएँ नि त। अनि पढ्दै पढ्दै जाँदाखेरि चाहिँ ओके यही गर्छु म, के हुँदो रहेछ हेरौँ भनेर गरेँ। पढाइसक्यो, मेरो साथीहरू चाहिँ सबैजना हस्पिटल होइन, कोही कहाँ कोही कहाँ रेफ्युजी सेन्टर सबै ठाउँमा as a social worker काम खोजे पनि पाए पनि, कसैले 70 कमायो होला, कसैले 90 कमायो होला, कसैले लाख कमायो होला होइन, तर खोजे पाए होइन। आफू चाहिँ दिनरात त्यो हुन्छ नि, अब कम्पनी कसरी रेजिस्टर गर्दो रहेछ, कम्पनीमा के के गर्नु पर्दो रहेछ, एनडिआइएसमा के के हुँदो रहेछ भनेर त्यसैमा गयो। अनि भएको पैसा पनि त्यसैमा लगाइदिएँ। अनि त्यसपछि चाहिँ मैले सुरु गरेको, त्यो चाहिँ मेरो स्टार्ट हो कि। किनभने couple of good experience, couple of bad एक्सपिरियन्सबाट चाहिँ यो सोल्युसन त म बेटर गर्छु है भन्ने आँट चाहिँ थियो कि। किनभने अब मलाई त रमाइलो लागेको कुरा हो नि त, किनभने एउटा बेटर पेइङ जबबाट म लो पेइङ जबमा आएर इन्जोय गरेको कुरा हो होइन। अब त्यो अनि मेरो विचारमा चाहिँ मलाई न ठुलो कम्पनी चाहिन्थ्यो न सानो कम्पनी चाहिन्थ्यो, मलाई त मेरो घर सस्टेन हुन्छ भने आम ओके, त्यति भयो भने मेरो लाइफ सक्सेस के। मेरो धेरै ठुलो सोच भएको मान्छे चाहिँ होइन होइन। भनेपछि त्यति त मलाई देला नि त मैले कम्पनी खोलेँ भने होइन, मेरो लजिकल चाहिँ त्यति त आउला नि, केही गर्न चाहिँ त्यति त आउला नि, त्यति त विश्वास त थियो आउँछ भनेर, ल त्यति भए पुगिहाल्छ नि त मलाई भनेर मैले त्यसरी नै खोलेको।
दाइ अनि यो एनडिआइएसको के हुन्छ नि, अब मलाई याद छ तपाईँले स्टार्ट गर्नेको, I think म पनि one of the whole first staff नै हो, तपाईँसँगै काम गरेँ दाइ म 6 वर्ष कि 5 वर्ष त होइन। अनि पछि मैले आफ्नै बिजनेस खोल्ने भएपछि चाहिँ म त्यहाँबाट उस गरेँ दाइ। अब मलाई नि याद छ कि त्यो फर्स्ट डेजबाट अहिलेसम्म आउँदा चाहिँ तपाईँले भने जस्तै दाइ, तपाईँले पहिला काम गर्नुभयो, कसैको लागि काम गर्नुभयो नि त दाइ, अनि अहिले त तपाईँले you're running a big company दाइ होइन,
बिग त नभनौँ, स्मल मिडियम भनौँ।
काइन्ड अफ दाइ, but you have to look after clients, त्यसपछि स्टाफको सबैको एउटा एउटा विस या सबैको एउटा हुन्छ नि फेभरेबल जब इन्भाइरोमेन्टदेखि हरेक कुरा क्लाइन्ट्सको उसहरू, यो म्यानेज गर्नलाई चाहिँ दाइ कतिको गाह्रो हुँदो रहेछ? किन बिजनेस हुन्छ नि दाइ, एउटा घर हेरेर हाउस म्यानेजर भएर एउटा पार्टिकुलर चारवटा स्टाफलाई हेरेर एउटा क्लाइन्ट या दुइटा क्लाइन्टलाई हेर्नु र अब हन्ड्रेड्स अफ स्टाफलाई हेरेर अब फिफ्टिज नम्बर अफ क्लाइन्टलाई हेर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ दाइ?
गाह्रो चाहिँ हुन्छ, तर यसमा दुई तिनवटा कुराहरू छ है। फर्स्टमा ताली दुईवटा हातले बज्नुपर्छ है, एउटा हातले बज्दैन। मैले म्यानेज गर्छु भने अरे, तर एउटा कोही स्टाफ छ या कोही क्लाइन्ट छ जसले तँलाई त मलाई म्यानेजै गर्न दिन्न भने अरे, त्यसलाई मैले कुनै पनि हालतमा त्यो मैले म्यानेज गरेर खाँदिनँ र, एउटा त्यो भयो। अर्को चाहिँ एकैचोटि 4बाट 100 पुगेको भए गाह्रो हुन्थ्यो कि, 4बाट 6 पुग्यो, 6बाट 12 पुग्यो, 12बाट 30 पुग्यो, यो लर्निङ त त्यो डिफ्रेन्स छ नि। 4 म्यानेज गर्नु र 12 म्यानेज गर्नु त मैले त्यहीँ सिकिसकेँ नि त। त्यो 12 म्यानेज गरेर राम्रोसँग गरेर त होला नि त म 16 पुगेँ होइन। भनेपछि त्यो ओभर the time आएको लर्निङ हो कि मसँग सबै भएको स्किलले मैले भनिहालेँ नि सुरुमा खोल्दाखेरि मलाई मेरो एकजनाको पैसा आइपुग्छ कि मलाई होइन, मेरो घर चल्ने पैसा आइपुग्छ भनेर खोलेको हो नि त।
मैले 100वटा स्टाफ म्यानेज गर्छु, 100जना म्यानेज गर्छु, 100जना क्लाइन्ट म्यानेज गर्छु भन्ने खोलेको थिएन कि। अनि त्यो भएर त्यो स्मल लर्निङ्सहरू थियो नि, ए यस्तो खाले पनि मान्छे आउँदो रहेछ, यस्तो खाले पनि फ्यामिली आउँदो रहेछ, यस्तो खाले पनि स्टाफ आउँदो रहेछ होइन, एउटा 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 गरेर सिकेको भयो नि त। इन्क्रिमेन्टल ग्रोथ हो कि यो। त्यो भएर चाहिँ ओभर the time सजिलो भएको हो। एकैचोटि 4बाट 100 गर्नु परेको भए त हावा नै हुन्थ्यो। अनि अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मलाई लागेको चाहिँ टिम क्रिएट भयो नि त। किनभने हिजो 4 त म एकजनाले म्यानेज गरेँ होला, ल ठिक छ, 25सम्म पनि म एकजनाले गरेको हो होइन, अलमोस्ट सोच्ने नै हो भने 40-50सम्म चाहिँ मैले एक्लैले गरेको हो। तर 60 भएपछि मैले एक्लैले गरेको होइन कि, मैले अरू मान्छे पनि हालेको हो कि उसलाई ए तिमी यो हेरिदेऊ, तिमी त्यो हेरिदेऊ भनेर डेलिगेसन गरेर उनीहरूलाई पनि सिकाएर तिमी गर न भनेर सिकाएर उनीहरूले गरेको हो कि। अनि ओभर the time बाँकीको ग्रोथ चाहिँ मेरो क्रेडिट होइन कि, बाँकीको ग्रोथ चाहिँ उनीहरूले गरेको हो कि। उनीहरूले मलाई त्यतिखेर सपोर्ट नगरेको भए र अहिले पनि उनीहरूले कन्टिन्यू सपोर्ट नगरेको भए not possible. अहिले चाहिँ it's not one man show, it's a team game. यो टिम राम्रो छ त्यही भएर यो टिमले गर्न सकिरहेको कि, एकजनाले गरेको चाहिँ होइन।
Welcome back after short break दाइ।
Thank you.
अनि अघि हामी एनडिआइएसकै कुरा गर्दै थियौँ होइन, अनि तपाईँको के दाइ प्रोफेसनल लाइफ र वर्क लाइफ कसरी ब्यालेन्स गर्नुहुन्छ? जस्तै कि दाइ अब तपाईँलाई हुन्छ नि दाइ, एउटा एकदम क्लोज पर्सनल्ली चिनेको मान्छे आएर तपाईँलाई दाइ एनडिएसमा डिसेबिलिटीमा काम चाहियो भन्यो हो, तपाईँले उसको प्रोफाइल लिनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर भोलिको दिन त्यो क्लाइन्ट, त्यो स्टाफ त्यो हुन्छ नि सुइटेबल छैन अरे भने त्यो कुराहरू चाहिँ कसरी डिल गर्नुहुन्छ दाइ? किन तपाईँलाई I know personally धेरै आउँछ होला क्या दाइ त्यस्तो, how do you deal with that दाइ?
अब त्यसमा त एकदम मेरो चाहिँ एकदम म चाहिँ खासमा पहिला सुरु ब्ल्याक एन्ड व्हाइट मान्छे हो क्या। मलाई यताबाट यता यताबाट यता गरेर त्यो गर्न एकदमै गाह्रो पनि लाग्छ, आउन पनि आउँदैन, त्यसमा म राम्रो पनि छैन। अनि अर्को चाहिँ अहिलेसम्म पनि गोल चेन्ज भएको छैन कि मेरो गोल के हो भन्दाखेरि क्लाइन्टलाई राम्रोसँग हेर्ने हो नि त होइन, क्लाइन्टलाई राम्रोसँग हेर्ने त्यो फ्ल्याट गोल हो कि, ब्ल्याक एन्ड व्हाइट। अब यदि एबिसी आउँछ र एले राम्रोसँग क्लाइन्टलाई हेर्दैन भने पहिलो मेरो क्राइटेरिया नै मिट भएन कि होइन। भनेपछि मैले उसलाई पनि त्यही नै बुझाउँछु कि क्लाइन्टलाई हेर्न सक्दैन, क्लाइन्टलाई यस्तो गर्यो उस्तो गर्यो भने चाहिँ हुँदैन है भनेर। किनभने मेरो एक्सपेक्टेसन चाहिँ एकदम क्लियर छ कि काम राम्रोसँग गर, तिमी बाहिर मसँग कफी खान आऊ, मसँग होलिडे नै जाऊ, जेसुकै गर, तर काम आएपछि कामै हो क्या। त्यहाँ मेरो रिलेसन जोसुकैसँग कामको बाहेक अरू छैन कि। काममा चाहिँ काम बाहेक अब कामको ब्रेकमा हुन्छ या I don't know विकेन्डमा केही हुन्छ भने त्यो सेपरेट हो कि। मेरो पर्सनल्ली मसँग कोही राम्रो छ भन्दैमा मेरो काममा राम्रो छ अथवा काममा कोही राम्रो छ भन्दैमा मेरो पर्सनलमा राम्रो छ होइन कि। मेरो कामको रिलेसन एकदमै सेपरेट छ, कामसँग मलाई अरू मतलबै छैन कि। काम राम्रो गर्छ भने राम्रो इम्प्लोइ, काम राम्रो गर्दैन भने राम्रो इम्प्लोइ होइन, एकदम सिम्पल एज that. अब त्यसमा कसैले कोही कोहीले चाहिँ चित्त पनि दुखाउँछ, एक दुईजनाले त मलाई भने पनि थियो कि अब नेपाली भएर नेपालीलाई नहेर्ने भन्ने भन्छ। ए बाबा, अब मेरो काम भनेको नेपालीलाई इम्प्लोइमेन्ट क्रिएट गर्ने भनेर मैले कम्पनी खोलेको भए ल ठिकै छ भनौँ। मेरो काम भनेको त मैले त people with disability, people with mental हेल्थलाई म राम्रोसँग हेर्छु भनेर खोलेको हो नि त। त्यो क्राइटेरिया मिट हुँदैन भने म हेर्दिनँ। अब तिमीलाई म चाहिँदैन, मलाई तिमी चाहिँदैन भने ठिकै छ, जाऊ, जे गर्नु छ गर होइन। अनि एकजनाले त के पनि भनेको थियो, उसको घर चाहिँ हाम्रो सिल हाउसको नजिक रहेछ कि। अनि उसले चाहिँ फोन गरेर म त तपाईँहरूको छिमेकी हो भने है, को छिमेकी रहेछ, अनि कुरा गर्यो। अनि बेलुका बेलुकाको सिफ्ट पाउँछ भन्यो भने होइन, अँ हुन्छ भन्यो भने होइन, अनि कति तिर्छ भने यति तिर्छ भने होइन, ए ल ठिक छ हुन्छ, मलाई बेलुका बेलुकाको दिनु न भन्यो भने कि। म त के हो यो होइन, म त एकदमै म त बजारमा त्यो एकदम बिकाउ मान्छे हो कि क्या हो जस्तो पनि लाग्यो कि के तालको क्वेसन हो यो। अनि पछि आएर के भन्छ, म सँगै बस्छु, टाइम टाइममा चिया खानलाई घर पनि जानु मिल्यो होइन, अनि कहिलेकाहीँ यसो निन्दा लाग्यो भने घर पनि सुत्छु भन्छ बा। हे प्रभु, म दिन्न काम बरु। त्यसपछि मैले नाम सोधेँ कि तपाईँको नाम के हो भनेर, अनि के हो नाम भने होइन, मैले त्यो सेभ गरेँ कि यो मान्छेलाई चाहिँ काम चाहिँ कहिले नदिनु भनेर होइन। अब त्यो एक्सपेक्टेसन राख्नु गलत हो क्या, किनभने काम गर्न आउने मान्छेसँग पनि त एउटा एक्सपेक्टेसन हुनु पऱ्यो नि त कि म कहाँ राम्रो काम गर्छु, मैले काम गरेको बापतमा मलाई पे गर्नुपर्छ, मैले काम गरेको बापतमा मलाई लुक आफ्टर गर्नुपर्छ भन्ने पो एक्सपेक्टेसन हुन्छ त। मैले काम गरेको बापतमा मेरो घरमा खाना आउनुपर्छ, मलाई घरमा खाना बोलाउनुपर्छ, मसँग होलिडे जानुपर्छ या मसँग सोसियली मिङ्गल गर्नुपर्छ, त्यो एक्सपेक्टेसन होइन नि त। कामभित्र कामको एक्सपेक्टेसन राख, I'm quite happy to meet that. यदि मिट गर्दैन भने I am a bad employer, होइन, ठिक छ, त्यो म एक्सेप्ट गर्छु। तर कामभन्दा बाहिरको एक्सपेक्टेसन, अनप्रोफेसनल एक्सपेक्टेसन हुन्छ नि, अनरिजनेबल एक्सपेक्टेसन राख्नु चाहिँ म अलाउ चाहिँ गर्दिनँ कि। म चाहिँ मैले त्यो नोटिस गरेँ भने म चाहिँ त्यो मबाट चाहिँ त्यो हुँदैन भनेर म क्लियर गरिदिन्छु। अब उसलाई टिक्न मन छ ठिक छ, टिक्न मन छैन छोडेर जान्छ भने ठिक छ। मेरो चाहिँ एकदम क्लियर कट छ कि त्यसमा। किनभने अब उसलाई रिस उठ्यो भने रिस उठ्यो ठिक छ, कतिचोटि मलाई पनि त रिस उठ्यो होला नि त कोही कोहीसँग होइन। अब कतिचोटि नमिलेको पनि हुनसक्छ। हेर, सधैँ मेरो डिसिजन, मेरो पोइन्ट अफ भ्यू राइट पनि भन्दिनँ होइन। कतिचोटि मैले मिस्टेक गरेँ होला, कतिचोटि अरूले गरेँ होला, तर अब्जेक्टिभ चाहिँ एकदम क्लियर छ कि क्लाइन्टलाई राम्रोसँग हेर्नु पऱ्यो, काम राम्रोसँग गर्नु पऱ्यो। त्यो दुइटा ठिक छ भने I'm happy. त्यो दुइटा ठिक छैन भने चाहिँ त्यसपछि चाहिँ it's not gonna be a good conversation after that.
दाइ, अनि हुन्छ नि, अब यो हाम्रो धेरै स्टुडेन्टहरूले हेर्छ हाम्रो पोडकास्ट होइन दाइ? अनि अस्ट्रेलियामा चाहिँ दाइ अब हुन्छ नि, जो पनि यो डिसेबिलिटी इन्डस्ट्रीमा, हेल्थ इन्डस्ट्रीमा जब क्र्याक गर्नलाई चाहिँ कतिले एप्लाई गर्छ नि दाइ, अनि कतिले काम पाएन, यो भएन, त्यो डिसपोइन्टमेन्ट हुन्छ नि। तपाईँले चाहिँ दाइ एउटा आफ्नो स्टाफमा हुन्छ नि आउँदाखेरि यो स्टाफ चाहिँ मैले यसरी सेलेक्ट गर्छु, यो स्टाफमा चाहिँ यो भयो भने, त्यो जेनरल आइडियाज भयो भने भोलिको दिन हुन्छ नि नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई नि त्यही हिसाबले प्रिपेरेसन गर्न सजिलोको लागि के एडभाइसहरू, के तपाईँको वे अफ सेलेक्टिङ स्टाफ?
अब मेरो way of selecting staff, okay, अब ठिक छ, त्यसको एन्सर गरिहाल्छ है त पहिला सुरु। मेरो वे अफ सेलेक्टिङ स्टाफ चाहिँ तिमीले मलाई दिएको रेज्युमे करेक्ट हो कि होइन, एउटा। अर्को, do you actually genuinely have those skills, एउटा। अर्को मेरो क्राइटेरिया भनेको के हो भन्दा क्लाइन्टलाई राम्रोसँग हेर्नुपर्ने भनेको थिएँ नि मैले, त्यो हेर्न सक्छ कि सक्दैन त। अब हेर, कोही कोही मान्छे एकदमै राम्रो कम्युनिकेटर हुन्छ, तर they don't know shit about this industry, होइन, उनीहरूले गर्दैन कि। कोही कोही मान्छे कम्युनिकेसन राम्रो हुँदैन, तर they are very pure gold at heart. उनीहरूले चाहिँ मान्छेलाई कम बोलेर भए पनि उनीहरूले राम्रोसँग हेर्न सक्छ कि होइन। मैले त्यो अब्जर्भ चाहिँ गर्छु कि यसले गर्छ कि गर्दैन त। त्यतिखेर अब्जर्भ भएन भने पछि काम 2-4 दिन देखेपछि त थाहा त हुन्छ नि त, ए गर्न सक्ने मान्छे रहेछ, ए गर्न नसक्ने मान्छे रहेछ भनेर। अनि त्यो पार्ट भयो। अनि अर्को पार्ट के छ, एउटा रेज्युमेमा झुटो नबोल है, नभएको स्किल छ भनेर नभने हुन्छ कि, किनभने थाहा हुन्छ कि। किनभने अब मैले एकचोटि रिक्रुट गर्दाखेरि सायद इन 2-3 विक्स म 50-60वटा इन्टरभ्यू लिन्छु है। अब 50-60वटा इन्टरभ्यू लिँदाखेरि अब ओभर the years मैले 500वटा इन्टरभ्यू त लिएँ होला त। अब थाहा हुन्छ कि मान्छेले कहाँ झुटो बोल्यो, कहाँ बिगार्यो, कहाँ मिलाइरहेछ, थाहा हुन्छ कि। तर मलाई चाहिँ के राम्रो लाग्छ भने यदि कोही मान्छे अनेस्टली मसँग गाडी छैन, मलाई खाना पकाउन आउँदैन भन, I accept that, तर मलाई खाना पकाउन राम्रो आउँछ, मसँग गाडी छ भन्ने, अनि काम दियो, ए मेरो त गाडी छैन भन्ने, अब त्यो त्यसरी हुँदैन कि। किनभने कन्टिन्यू गर्न सक्नु पऱ्यो कि झुटो बोल्छ भने झुटै कन्टिन्यू गर्न सक्छ होइन, के होइन भने झुटो नबोल, सजिलोसँग बरु अनेस्टली भन, मसँग अहिले गाडी छैन, ल बरु म एक महिनामा लिन्छु, केही गर्न सक्छौ त मलाई सोध। अब डिपेन्ड्स है, अब त्यतिखेर म कतिको डेस्परेट छु, मेरो वर्कफोर्स कति डेस्परेट छ, अँ सकिन्छ भन्नुला, सकिँदैन भनौँला, बरु एक महिनापछि गरौँला, एउटा बाटो त खुल्यो नि त। तर झुटो बोलेपछि चाहिँ बाटो बन्द भयो कि मेरो लागि चाहिँ होइन। किनभने म चाहिँ एक्सेप्ट गर्नु सक्छु, किनभने मैले चाहिँ कसरी सोच्छु भने अब हिजो मलाई झुटो बोल्यो भने भोलि फेरि बोल्छ कि होइन, मेरो क्लाइन्टलाई बोल्ला, अर्को स्टाफलाई बोल्ला, फ्यामिलीलाई बोल्ला, अब त्यो कन्टिन्यू गर्नु त्यो म म्याचै गर्न सक्दिनँ कि। अब म कहाँ लाई डिटेक्टर हो, पछि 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 कहाँ कहाँ झुटो बोल्यो, कहाँ कहाँ सही बोल्यो भनेर पत्ता लगाएर बस्नलाई होइन नि। मैले त ट्रस्ट गर्न सक्नु पऱ्यो नि त, यो मान्छेले हेर्छ है भनेर, गर्छ है भनेर। यदि त्यो ट्रस्ट मलाई दिन सक्यो ड्युरिङ इन्टरभ्यू अथवा through your resume, through your cover letter, मैले एक्सेप्ट गर्छु। तर त्यो कन्टिन्यू त गर्न सक्नु पऱ्यो नि त फेरि। त्यो भएर चाहिँ मेरो क्राइटेरिया चाहिँ first good human, second honesty, and third willingness. किनभने केही स्किल छैन भने पनि, किनभने म आफै पनि केही स्किल यो इन्डस्ट्रीमा केही स्किल नभइकन छिरेको मान्छे हो नि त। मैले क्र्याक गरेको वान एन्ड ओन्ली रिजन चाहिँ के भने I was very keen and I had fun. त्यो फनबाट मैले स्किल सिकेँ, किन भएको भएर मैले स्किल सिकेँ एन्ड I enjoyed it. त्यसपछि चाहिँ it didn't feel like work. अब त्यो पार्ट अरूसँग पनि आउँछ कि, तर जब मान्छेले भन्छ नि फ्याट्ट लाएर, अँ यसमा पैसा राम्रो छ त्यही भएर आएको, अब यसमा पैसा राम्रो छैन भने हेर्दैन त मान्छे, होइन? मैले अर्कोले भन्दा $2 कम दिएँ अरे, तिमीलाई भन्दा अर्कोलाई $2 बढी दिएँ अरे, अब नहेर्ने त मान्छे, त्यस्तो त हुँदैन नि त। मतलब आफ्नो लागि आएको हो नि त काम त, होइन? काम त राम्रोसँग गर्न सक्नु पऱ्यो नि त। त्यति काम राम्रोसँग गर्न सक्यो भने चाहिँ, किन end of the day it's a give and take. मैले काम दिएँ, तिमीले पनि काम दियो नि त मलाई, त्यो बाबतमा तिम्रो घर चल्यो, मेरो घर चल्यो, या अरू कसैको घर चलिरहेछ, होइन? त्यो त्यति चाहिँ अनेस्ट चाहिँ हुनुपर्छ कि मान्छे यो इन्डस्ट्रीमा चाहिँ। अरू इन्डस्ट्रीमा त थाहा भएन र खासमा अनेस्टी चाहिँ जुनै पनि इन्डस्ट्रीमा काम लाग्छ, धेरै काम लाग्छ, तर यो इन्डस्ट्रीमा चाहिँ अलिकति मोर एम्फेसिस चाहिँ अनेस्टीमा छ।
किन हो नि दाइ, मलाई किन के आउँछ कि दाइ, मैले सृजन दाइकोमा काम एप्लाई गरेको थिएँ, मैले कामै पाएन भन्छ। अनि मैले सुरुमै सोध्ने, मलाई एकचोटि पहिला रेज्युमी पठायो कि दाइ, रेज्युमी पठा। अनि इन्टरभ्यूमा के सोध्नु भयो थियो दाइले होइन, अनि रेज्युमी हेरेँ दाइ, back home experience in NGO INGO हुन्छ कि। अनि मैले सोध्छु कि अनेस्टली गरेको मान्छे नि हुन्छ नि त दाइ, तर सोध्छु कि तिमीले यहाँ काम गरेको थियो, यसको केही सपोर्टिङ डकुमेन्ट्स थियो थिएन, अनि के तिमीले इन्टरभ्यूमा के थियो तिम्रो, अनि मेन कुरा एभाइलेबलको के दाइ। हामी नेपालीले चाहिँ कस्तो सोच्दो रहेछ भने ए हाम्रो नेपाली दाइको कम्पनी हो, बेलुका बेलुका जान्छु काम गर्छु। अनि मैले सोधेँ एउटा भाइ नाम चाहिँ लिन्न दाइ, उसको रिसेन्टली रिजेक्ट भइरहेछ कि। अनि मैले के थियो त तिम्रो एभाइलेबल भनेको दाइ, 7 बजेपछि बेलुका मात्रै खाली रे के हो।
अब त्यो चाहिँ कसो भने अब नेपालीको कम्पनी भएर गरे पनि, कुहिरो कम्पनी भएर गरे पनि त्यो काहीँ पनि एक्सेप्टेबल छैन नि त त्यो त, होइन? अब हामीले कसरी एक्सेप्ट गर्ने त, होइन? एउटा त्यो भयो। अनि अर्को इन्टरभ्यू अथवा जे भन, त्यो तिम्रो फर्स्ट इम्प्रेसन पार्ने टाइम हो क्या। त्यो टाइममा चाहिँ तिमी ओपन हुनु पऱ्यो क्या। अब कतिजनाले के गर्छ थाहा छ, फुल टाइम अभाइलेबल, होइन, एकदम राम्रो अभाइलेबिलिटी के, होइन, जहिले पनि अभाइलेबल। जब पाएपछि यो पनि छैन त्यो पनि छैन, म त भयो ल क्यान्सल, ठिक छ, किनभने हामीसँग टाइम त छ त, प्रोबेसन पिरियड त होल टाइम छ नि, ल हुँदैन, बिजनेस निड मिट भएन भनेर म क्यान्सल गर्छु।
छैन।
अब म अभाइलेबल, अब कतिजनाले के भन्छ भने मलाई फुल टाइम दिने भए म अभाइलेबल दिन्छु भन्छ। ए बा, मसँग भएको काम पो दिने हो त यार, मसँग भएको काम गर्न सक्छ कि सक्दैन पो सोध्ने हो त। मैले यो गरेँ भने तिमीले यो गर्छौ, म ट्रेडिङ गरेर हो र यहाँ, म तँलाई यो दिन्छु, त मलाई यो दे, मैले यो दियो भने तैँले यो दिन्छस् भने त्यो होइन नि त। एउटा क्वाइट ट्रान्सपेरेन्ट छ नि त, मसँग यो सिफ्ट छ, गर्छौ कि गर्दैनौ हो नि त। अर्को पनि सिफ्ट दिने भए चाहिँ म यो गर्छु भनेर त्यो बार्गेनिङ गर्ने होइन नि त। अब मलाई चाहिँ त्यो ठिक लाग्दैन है, किनभने अब मैले आफैले पनि बार्गेनिङ गरेको छैन कि कहिले पनि। म आफै पहिला काम गर्दाखेरि कति 45 मिनट टाढा, बिहानको 6 बजे 2 घन्टाको सिफ्ट, कहिले केही नभनिकन गर्छु त यार। अहिले चाहिँ त्यही कुरा, ए टाढा भयो, बिहान उठ्नुपर्छ, त्यतिको लागि के गाडी स्टार्ट गर्नु भन्छ कतिले, त्यतिको लागि के रेडी हुनु भन्छ। अब उनीहरूको हिसाबले ठिकै हो होइन, त्यो रङ चाहिँ भन्दिनँ म। तर मैले आफैले सोच्दाखेरि मेरो वर्क एथिक्समा चाहिँ मैले पहिला केही नभनिकन हुन्छ, म खाली छु नि त, ठिक छ गरिदिन्छु, के छ र, मलाई त्यो क्लाइन्ट पनि रमाइलो लाग्छ, मेरो काम पनि भइरहेछ, खाली बस्नुभन्दा त म त्यहाँ जान्छु, गफसफ गर्छु, रमाइलो गर्छु। मैले त काम रमाइलो भनेर लिइरहेको छु कि। अनि अरूहरूले चाहिँ अब त्यो एकदम ट्रेडिङ के, 2 घन्टा गयो भने कति पेट्रोल जान्छ, कति पेट्रोल फर्किनुपर्छ, अनि त्यसपछि के हुन्छ, अब त्यो सबै सोच्यो भने अब उनीहरूको पर्सपेक्टिभ रङ होइन कि। तर यहाँ मसँग कहाँ क्लास हुन्छ भन्दाखेरि मेरो बिजनेस निड के हो त भन्दा दुई घन्टा हो नि त। अब मैले यो 2 घन्टा गर, यो 2 घन्टा गऱ्यो भने म अर्को 8 घन्टा दिन्छु भनेर मैले ट्रेडिङ गरिरहेको छैन नि त। मलाई चाहिएको पनि 2 घन्टा हो, गर्छौ कि गर्दैन भन्ने कुरा हो कि। कसैले गर्छु भन्छ, कसैले गर्दैन भन्छ, गर्छ भने ठिक छ। अब अभियसली मैले पनि सोध्छु नि त, 2 घन्टा गरेको यार हिजो बिचरा, अथवा लास्ट विक अथवा लास्ट मन्थ, यसलाई केही छ भने गर है भनेर मैले पनि त त्यही हिसाबले भन्छु नि त। मैले पनि त ए यसले 2 घन्टा भनेछ, गर्छ यसले, यसलाई केही नहेरे पनि हुन्छ त, म पनि गर्दिनँ नि, थाहा त हुन्छ नि त मलाई पनि कसले कति गरिरहेछ भनेर। मैले पनि अरूहरूलाई ए एकचोटि हेर है कहाँ सकिन्छ, उसलाई अलिकति प्रायोरिटाइज गर, किनभने उसले सर्ट सिफ्टहरू पनि गरिरहेछ, उसले गाह्रो काम पनि गरिरहेछ, गाह्रो क्लाइन्ट पनि हेरिरहेछ, टाढा पनि गइरहेछ। त्यो कन्सिडरेसन गरेपछि बोल्नै पर्दैन कि मलाई भोलि आएर भन्नै पर्दैन कि मैले हिजो दाइ तपाईँलाई तपाईँको लागि भनेर यसो गरेको भनेर भन्नै पर्दैन कि, किनभने मैले आफैले हेर्छु। अनि सेकेन्ड चाहिँ उसले मेरो लागि गरेको होइन नि त, उसले आफ्नो लागि गरेको हो क्या, होइन? मैले पनि मेरो लागि गरेको हो क्या। तर there is a trade in between कि मैले उसलाई हेर्नु पऱ्यो, उसले मलाई हेर्नु पऱ्यो, त्यो चाहिँ छ। किनभने हामी ह्युमन इन्डस्ट्रीमा छौँ, ह्युमन इन्डस्ट्रीमा त एकअर्कालाई हेर्नै पर्छ कि, त्यो गिभन हो कि, त्यो बोलिराख्नै पर्दैन कि हेर हेर हेर, हेर्छु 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 भन्नै पर्दैन कि। मौका पाएको बेलामा हेर, गर्न सकेको बेलामा गर, भइहाल्यो।
मेरो पनि हुन्छ कि त, यहाँ साथीहरू आउँछ अनि सबैले सोध्छ कि किन मैले अहिले फ्राइडे स्याटरडे मात्रै गर्छु नि त दाइ काम, अनि ए तेरो जस्तो सिफ्ट पाउँदैन, मजाको सिफ्ट रहेछ भन्छ क्या। तर यो फ्राइडे स्याटरडे पाउनलाई दाइ मैले त्यो लास्ट 2 इयर्स उनीहरूलाई दिएको एभाइलेबल, उनीहरूको ट्रस्ट, फ्यामिलीलाई देखाएको ट्रस्ट। मैले दाइ यो काम स्टार्ट गर्ने बेलामा मैले मेरो म्यानेजरलाई इमेलै गरेको थिएँ कि दाइ दिस यस्तो यस्तो रिजनले गरेर मैले आफ्नै बिजनेस स्टार्ट गरेको हुनाले सो म रिजाइन गर्दैछु भनेर मैले रेजिग्नेसन एट्याच गरेको थिएँ कि दाइ। अनि एक हप्तापछि मलाई इमेल पाएपछि चाहिँ म्यानेजरले फोन गरेर रेजिग्नेसन अहिलेसम्म एक्सेप्ट भएको छैन, let's have a chat भन्यो। अनि गयो, कुरा गऱ्यो। अनि मैले चाहिँ मलाई नि अप्ठ्यारो लाग्यो दाइ डाइरेक्ट विकेन्ड सिफ्टहरू माग्न, तर उसले आफैले अफर गर्यो कि के अफिस छ तेरो, किन हामीलाई चाहिने बेलामा you were there, so we can help you out भनेर।
हो, हेर्छ कि।
मलाई अहिले सिफ्ट हुन्छ नि दाइ, तर मान्छेले बुझ्दैन क्या दाइ।
अँ
तपाईँको 2 इयर्सको तपाईँले भने जस्तो दाइ 2 घन्टाको लागि म कहिले गोलबन पुग्थेँ, कहिले कता कता पुग्थेँ नि त।
अँ
त्यो त एउटा कम्पनीप्रति बनाउने ट्रस्ट हो नि त दाइ, त्यो सधैँ गिभ एन्ड टेक हुन्छ नि त। तर हामीले त्यसरी चाहिँ सोच्दैनौँ कि
अहिले चाहिँ मान्छेहरूलाई फर्स्ट डेमै सबै ग्रेट सिफ्टहरू होइन, ग्रेट क्लाइन्ट्स, अब ग्रेट भने पनि इजी क्लाइन्ट्स अनि मोर मनी, त्यस्तोहरू चाहिन्छ कि।
लङ आवर्स
अब त्यो चाहिँ पोसिबल छैन। अब कसरी मात्रै बुझाउने र, म त बुझाउनु पनि बन्द गरिदिइसकेँ है। अब बुझ्दैन, अब के भन्नु है। अब भन्यो आफै नराम्रो, अब नभन्यो त्यो ट्रेन्ड रोकेकै होइन होइन। बरु त अब अहिले चाहिँ बरु होइन यो मेरो हो, गर्छ भने गर, धन्यवाद, गर्दैन भने पनि it's okay, thank you होइन, सिक्दियो कि के गर्ने अब। त्यो हामी नेपालीको मात्र होइन, कतिजना कुइरीहरूले पनि गर्छ कि। अनि अब आन्सर फेरि त्यही छ क्या मेरो, नेपाली होस् कि अर्को देशको होस् कि अस्ट्रेलियन होस् कि जेसुकै होस्, त्यही हो कि। बिजनेस निड फुलफिल हुन्छ भने म गर्छु, बिजनेस निड फुलफिल हुँदैन भने म सक्दिनँ। अब त्यहाँ मैले न म्यानिपुलेट गर्न खोजे हो, न it's a cooked up story, it is a reality. अब त्यो reality is the simplest answer के, रियालिटी मिल्दैन सक्यो। मलाई चाहिँ एकदम त्यो सिम्पल लाग्छ कि।
दाइ। अनि अहिले के तपाईँको यही इन्डस्ट्रीमा धेरै मैले अहिले अब रिसेन्टली कति धेरै भाइहरूले स्टार्ट गरेको देखेको छु कि एज अ यो इन्डस्ट्री नै ग्रोइङ हुँदैछ दाइ, धेरै अब नेपालीहरू नै यो इन्डस्ट्रीमा आइरहेछन् दाइ।
एकदम।
तर भेरी स्याड टु से दाइ, विदाउट प्रिपेरेसन एन्ड प्लान्स आइरहेछ क्या मान्छेहरू। किनकि अस्ति रिसेन्टली एउटा के भयो भने दाइ, अब I'm not gonna disclose any client's name or anything दाइ, तर XYZ क्लाइन्टलाई चाहिँ सिजरको समस्याहरू रहेछ होइन। तपाईँको भर्खरै प्लेसमेन्ट भएको उसलाई तपाईँको विदाउट एनी प्लान्स एन्ड उसलाई डाइरेक्ट के आजको भोलि नै ट्रेनिङ बिना नै तपाईँको सिफ्टमा हाल्दै रहेछ कि। अब दाइ यो इन्डस्ट्री त अलिकति हेर्ने भए तपाईँलाई मलाई याद छ होला दाइ, मैले पनि सधैँ भन्थेँ नि दाइ, यो इन्डस्ट्रीमा चाहिँ म एकचोटि सानो मिस्टेकले गरेर म दुई तिनचोटि गाली खाएको छु कि यो इन्डस्ट्रीमा, किन we are dealing with someone's life नि त दाइ। यो मान्छेले किन यसलाई दाइ यो इन्डस्ट्री मान्छेले के सोध्छ भने दाइ एनडिएसमा पैसा छ, ओहो यसमा धेरै बजेट छ, क्लोज टु $9 billion budget छ, मजाले कम्पनीहरू खोल्यो गर्यो।
एक्ज्याक्टली,
तर त्यो हुन्छ नि दाइ $40 बिलियन अनि हुन्छ नि दाइ, मान्छेले पैसा देखेर मात्रै हाम पालेछ कि।
क्लोज टु 40 भइसक्यो अहिले।
अब अघि तपाईँले भन्नुभयो नि मैले सागर यति रिसर्च गरेँ आफैले यो यो लेभलको कामहरू गरेँ दाइ। म आफै दाइ 10 इयर्स भयो एनडिआइएसमा काम गरेको दाइ, तर I'm still scared to open business, किन ममा त्यो जुन तपाईँको फ्लोर नलेजबाट माथिको नलेज छैन दाइ। अनेस्टली भन्ने I can handle or deal with lots of any clients दाइ, तर जब आउँछ फ्यामिली, जब आउँछ बजेटिङ र उनीहरूको प्रपर केयरदेखि सबै कुरा हुन्छ नि, त्यसमा चाहिँ I'm not qualified दाइ। अनि तपाईँले चाहिँ दाइ त्यस्तो जो यो इन्डस्ट्रीमा आछ, it's good, it's a welcoming industry दाइ होइन। जति धेरै कम्पिटिसन, जति धेरै इन्डस्ट्री भयो त्यति धेरै मान्छेहरूले सुविधा अब डिसेबल मान्छेहरूले मेन्टल हेल्थले धेरै सपोर्ट पाउँछ नि त दाइ, होइन? तर what is the suggestion to those people दाइ, जसले चाहिँ तपाईँको कम्पनी मात्रै खोल्यो, पैसा आउँछ भनेर विदाउट स्टडी, विदाउट रिसर्च गर्छ नि, त्यो मान्छेलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ दाइ?
अब सजेसन त के दिनु होइन, उनीहरूको आफ्नो कम्पनी हो, उनीहरूले कसरी चलाउँछ, उनीहरूलाई चलाउनु कसरी मन लाग्छ त्यसरी नै चलाउँछन्। तर कतिवटा टाइम चाहिँ कस्तो पनि हुन्छ भने नि, मेरो अजम्सन है फर्स्टमा, यदि त्यो एउटा नयाँ इम्प्लोइलाई थाहा छैन अरे, कम्पनीलाई पनि थाहा छैन सिजर छ भनेर पठायो अरे, सिजर भयो अरे, that's an oversight होइन, थाहा नभएको इन्फर्मेसन हो नि त। तर थाहा छ है, एउटा अर्को अजम्सन, थाहा छ सिजर छ भनेर थाहा छ, तर त्यो स्टाफले ह्यान्डल गर्न सक्दैन भनेर थाहा छैन, पठायो। अर्को अजम्सन, सिजर छ भनेर थाहा छ, त्यो स्टाफले ह्यान्डल गर्न सक्दैन पनि थाहा छ, त्यो चाहिँ रङ हो कि, किनभने अर्को दुइटा चाहिँ ह्युमन एरर हो होइन, त्यो गर्न मिल्थ्यो प्रिपरेसनमा होइन, तर भएन भनौँ। तर जानाजान गर्नु चाहिँ it's a fatal mistake, किनभने यदि जानाजान गरेछ भने कम्प्लायन्स र रेगुलेटरी बडी यसरी आइरहेछ कि वान आफ्टर अनदर एउटा ट्रेन्ड त बस्छ नै कि, किनभने हिजो सिजरकोमा होला, पछि बिहेभियरकोमा होला, पछि अर्को कसैको मेडिकेसनमा होला, एउटा ट्रेन्ड चाहिँ एउटा कम्पनीको लागि पनि एउटा स्टाफको लागि पनि एउटा ट्रेन्ड चाहिँ आउँछ क्या। अनि स्टाफ पनि आफै पनि अलिकति टाइम त दिनु पऱ्यो नि होइन, कम्पनीले आफ्नो हेर्नुपर्छ, ठिक छ, कम्पनीले हेर्नुपर्छ, company is far more responsible than individual, किनभने एन्ड अफ the day उसको कम्पनी बन्द पनि त हुनसक्छ नि त होइन, फाइन लाग्ला, के के लाग्ला, तर स्टाफले पनि एकचोटि हेर्न चाहिँ पर्छ कि त्यति लाइटली पनि नलिऊ कि ए काम पठाएको छ म गइदिन्छु, के हो त, के गर्नुपर्ने हो, मैले कसरी गर्ने त, त्यो आफ्नो दिमागमा त एउटा प्लान त हुनु पऱ्यो नि त कि सिफ्ट जानुभन्दा अगाडि म के गर्छु है भनेर होइन, अन्दाजै छैन अनि सिफ्ट गएर अनि सिजर भएको भनेर थाहा हुनु त्यो स्टाफको पनि गल्ती हो कि, कम्पनी रङ भने होइन मैले, कम्पनी रङ छ तर स्टाफ पनि 100% राइट छैन कि। अनि किनभने सपोर्ट प्लान त हुन्छ नि त, एउटा डकुमेन्ट त होला नि त क्लाइन्टको बारेमा, पढ्यो त, लेखेको छ कि छैन त, लेखेको छ भने त ए यो म सक्दिनँ भन्नु सक्नु पऱ्यो होइन। त्यो दुइटै साइडबाट हेर्नुपर्छ कि कम्पनीले पनि म्याथ्स राम्रो छ कि छैन त, गर्न सक्छ कि सक्दैन त, जुन जसलाई पठाउनु लाग्छु ट्रेनिङ छ कि छैन त्यो हेर्नु पऱ्यो। ट्रेनिङ छैन भने दिने कि, ट्रेनिङ भएको मान्छे ल्याउने कि, एउटा के गर्ने त, एउटा बडी सिफ्ट गर्ने कि, एउटा हुन्छ कि। अनि स्टाफले पनि सबै कम्पनीको रेस्पोन्सिबिलिटी होइन कि, आफ्नो पनि त रेस्पोन्सिबिलिटी छ नि त। म 12 वर्षको बच्चा त होइन नि, मलाई पठाएको छ, त्यो सिजर भएपछि मैले कसरी अहिले म्यानेज गर्ने त होइन, अथवा मैले पठाएको डकुमेन्ट त पढ्नु पऱ्यो नि, कतिजना छ कि पढ्यो भन्दा पढ्यो भन्छ कि, ल पढ्यो त होला होइन र, गर भन्दा आउँदैन, अस्ति पढ्यो भने होइन त भन्यो, अँ हो भन्यो, पढेछ त हेरेको थिएँ भन्छ, त्यसमा लेखिरहेको थिएँ नि भन्यो भने ए हो त्यो मिस गर्यो होला भन्छ। अब किन बनाउन, अब पढेको छैन भने भइहाल्यो नि त, बरु अर्को पालि पढ भन्छु नि त म होइन। अब पढे पनि भनेको छ, हेरे पनि भनेको छ, देखेको थिएँ पनि भनेको छ, छुट्यो होला पनि भनेको छ। अब त्यो टाउको दुखाउने काम त्यो हेर, अर्काको पनि टाउको दुख्छ, आफ्नो पनि टाउको दुख्छ कि, बरु एकदम सिम्पल गरे हुन्थ्यो कि, आउँदैन आउँदैन सक्यो कि। अब त्यो गर्दैनन् मान्छेले, अब मलाई पनि अचम्म लाग्छ किन गर्छ त्यस्तो भनेर होइन। तर अब त्यो it's quite a trend both साइडमा के, इम्प्लोइले पनि गरिरहेको छ, इम्प्लोयरले पनि गरिरहेको छ कि। अब इम्प्लोयरहरूको पर्सपेक्टिभ पनि मलाई थाहा छ, इम्प्लोइको पर्सपेक्टिभ पनि थाहा छ। अब काम पठाएको छ, मलाई आउँदैन कसरी भन्ने, सायद इन्टरभ्यूमा आउँछ भनेको थियो कि, सर्टिफिकेट कहीँबाट ल्याएको थियो कि पैसै तिरेर भए पनि, अब सर्टिफिकेट ल्याएको छ आउँदैन फेरि कसरी भन्नु होइन, आउँछ भनेर काम लिएको हो भने होइन, त्यो पार्टहरू छ कि। त्यही भएर भने नि मैले सुरुमा अनेस्टी, अनेस्ट हो, युल बी फाइन, सेफ हुन्छ कि आफूलाई पनि अर्कोलाई पनि। किनभने हामी डिसअनेस्ट भएर यो इन्डस्ट्रीमा छिरेपछि accident are very likely to happen, अनि the cause is we have hidden something. बरु त्यो गरेर त्यो जिन्दगीभर रिग्रेट गरेर कोही मान्छे मऱ्यो भने कति बर्बाद हुन्छ। त्यो चाहिँ त्यो नगरे हुन्थ्यो कि सबैले हुन्छ नि, एउटा अलिकति seriousness of this industry, seriousness towards responsibility of looking after someone vulnerable, त्यो एकचोटि आफूले पनि नेपालीमा के भन्छ, बोध भन्छ नि होइन, बोध गरे हुन्छ भनेर त्यो फिल गर्नुपर्छ क्या। अनि त्यो क्यारी गर्नु पऱ्यो नि त त्यति त होइन। बरु कम्पनीलाई भन्नु पऱ्यो नि, मसँग सिजरको म्यानेजमेन्ट प्लान नदिकन मलाई सिजरको ट्रेनिङ छैन भनेर थाहा भई भई मलाई किन पठाएको त? त्यति त भन्न सक्नु पऱ्यो नि। त्यति भनेर पनि अझै पठाउँछ भने त अब त्यो त कम्पनी त बौला हो।
कम्पनीकै। अनि डेफिनेटली दाइ, अब मैले नि कति हुन्छ क्या दाइ, कति भाइ बहिनीहरू अब फोन गर्छ क्या दाइ सिफ्टमा भएर, दाइ यस्तो भयो के गर्ने, म जुनसँग सरोकारै छैन कि दाइ, I don't know anything, कसलाई हेरेछ उसले के थाहा दाइ मलाई, अन्कललाई फोन गर्न, अन्कल हुन्छ यो हुन्छ सबै सपोर्ट। एउटा यो इन्डस्ट्रीमा त दाइ भन्ने नै हो भने यो इन्डस्ट्रीमा जति सपोर्ट केमा पनि हुँदैन कि दाइ, इच एन्ड एभ्री स्टेपमा सपोर्ट हुन्छ कि, डकुमेन्टेसन गर, यो गर, त्यो गर, कति धेरैको।
एकदम राइट। हेल्प माग्न मात्रै पर्छ के, अनि इच्छा पनि। अब फेरि हिजो पनि त्यही हेल्प माग्ने, आज पनि त्यही हेल्प माग्ने त हुँदैन र, होइन? एकचोटि पो हेल्प माग्ने त एउटा कुरामा, दुईचोटि पो माग्ने त, अब पाँचचोटि त्यही ढोका कसरी खोल्ने, ढोका कसरी खोल्ने, लक कोड कहाँ छ, लक कोड कहाँ छ, होइन? एकचोटि एकजनालाई भनेको थिएँ कि मैले है, त्यो चाहिँ के भनेको थिएँ भने घरको लेफ्टमा छ भनेको थिएँ, लक बक्स खोलिस् भने त्यहाँ छैन भन्यो, कोड त यही हो, खोल्नुपर्ने हो भन्यो भने अँ छैन भन्यो। 15 मिनट घुमाएछ है उसले। फेरि मकहाँ फोन आयो, अनि मैले फोन घरको लेफ्टमा छ, खोल्यो भने खोल्यो भने, अनि के पनि छैन त त्यहाँ, साँचो हुनुपर्ने त साँचो छैन, कसरी छैन होइन, यो चाहिँ नेपाली होइन, कसरी छैन त, अब बिहान भर्खर सिफ्ट गरेर एउटा सकाएर गएको हो त मान्छे, जहिले पनि हाल्नुपर्ने प्रोटोकलै हो, कसरी छैन त। अनि यसो सोचेँ, लक बक्समा के कोड हाल्यो भने भन्यो, त्यो त खुल्लै थियो भन्छ। अब फेरि अब यो त म्याच भएन, खुल्ला कसरी हुन्छ, त्यो त लक हुनुपर्ने हो त भनेर भने, होइन त्यसमा त साँचो छैन भन्छ। अनि शङ्का लाग्यो, त कहाँ छस् रे भनेर भनेको, ए घरको अगाडि मेल बक्समा हुन्छ। र 15-20 मिनट सबैको टाइम वेस्ट गरेर मेल बक्सभित्र खोजिरहेको छ कि lock box, lock box, lock box, डकुमेन्टमा पनि छ कि लक बक्स यो छ, लक बक्समा यो कोड हो, त्यसपछि लक बक्समा फेरि साँचो ब्याक हाल है भनेर। हेरेकै छैन भन्दाखेरि पनि अजम्सन चाहिँ mail box, mail box, mail box. अब मेल बक्समा गएर साँचो खोजेर हुन्छ यार, होइन? त्यो सबै ठाउँबाट मिस्टेक भइरहेछ क्या, त्यो के भन्ने अब, त्यो हुन्छ त्यस्तो।
अनि दाइ यो इन्डस्ट्री चाहिँ मैले आफूले यत्रो वर्ष काम गरेर भएको भएर दाइ, first thing very careful documentation, proper documentation. किन मलाई एकचोटि इन्सिडेन्ट मैले तपाईँलाई कतिचोटि भनेँ नि दाइ, नर्सिङ होममा एउटा उनको काण्डमा मलाई धन्दै स्याक गरिदियो कि नर्सिङ होमले। डकुमेन्टेसन र प्रपर तपाईँको मेरो चाहिँ दाइ कस्तो छ भने बानी, कुनै पनि सिफ्ट स्टार्ट गर्नुभन्दा अगाडि I have to check the note दाइ, हेर्नै पर्छ मलाई, किन म त्यहाँ गएर अल अफ अ सडन बम्बार्डिङ भएको हुन्छ नि त दाइ कहिले कहिले हो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ नेग्लिजेन्स गर्छ क्या दाइ।
हुन्छ,
गयो डिसेबिलिटी सजिलो हुन्छ, आनन्द टिभी हेऱ्यो बस्यो, होइन कि दाइ, it's sometime it's black moon as well.
हो,
कहिले कहिले तपाईँको त्यो आफू प्रिपेयर भएर गएन भने दाइ आफूलाई ट्याकल गर्न नि सकिन्न। फर्स्ट थिङ त अल अफ अ सडन त्यो तपाईँको केही बिहेभियर च्यालेन्जिङ बिहेभियर छ भने होइन, त्यही भएर सजेसन टु एभ्री वान के दाइ, प्रपर हेल्प चाहिन्छ भने लिऊ, डकुमेन्टेसन गर र स्टडी गर before you approach someone.
Definitely.
त्यो नै कुरा तपाईँले इन्टरभ्यूमा पनि भन्यो भने दाइ that's a positive thing. तिमीले के गर्छौ भन्दाखेरि नै आफ्नो स्किलहरू र आफूले गर्ने कामहरू भन्यो भने नि पोजिटिभ हुँदो रहेछ कि दाइ।
हो। तर एउटा ब्याकफायर चाहिँ कहाँ हुन्छ भने मान्छेले इन्टरभ्यू प्रिपेयर गर्छ, इन्टरभ्यूमा राइट आन्सर दिन्छ क्या, तर उसले त्यो बुझेकै छैन कि। मलाई मेरो बिगेस्ट प्रब्लम चाहिँ त्यो हो कि अब सपोज कोही मान्छे आयो अरे, उसले भन्छ कि ल तिमीले जसरी नै भन्यो अरे, ल ए म डकुमेन्ट हेर्छु, म प्रिपेयर गर्छु, फर्स्ट सिफ्ट आयो फेरि हेर्दैन नि त, हो कि लिभ गर्न सक्नु पऱ्यो नि त, बोलेको कुरा गर्छु भनेको कुरा गर्न आउँछ भनेको कुरा गरेर देखाउन सक्नु पऱ्यो नि, त्यो गरिदिँदैन कि, त्यसमा चाहिँ प्रब्लम छ कि। अनि हामीहरूको कम्युनिटीको एउटा मेजर प्रब्लम चाहिँ I think we lack in interview skills big time. Skill छ कि हाम्रो कम्युनिटीमा, I would say it's far more talented than any other community है, तर हामीले त्यो देखाउन चाहिँ सक्दैनौँ कि इन्टरभ्यूमा। अब हामीसँग इनफ त्यो स्पिकिङ एक्सपिरियन्स नभएर हो कि हामीले प्रिपेयर नगरेर हो कि होइन, तर त्यो पार्ट चाहिँ मलाई चाहिँ ल्याकिङ लाग्छ कि। अब कहिलेकाहीँ ग्रुप इन्टरभ्यू लिएको हुन्छ, डिफ्रेन्ट कम्युनिटीको मान्छेहरू हुन्छ नि त, कोही अस्ट्रेलियन होला, कोही अफ्रिकन होला, अब कोही इन्डियन होला होइन, तर हाम्रो कम्युनिटीले चाहिँ एक्सप्रेस गर्न सक्दैन कि मलाई यो आउँछ, आफूले आफूलाई सेल गर्न आउँदैन कि, कम आउँछ भनौँ न, आउँदैन आउने त होइन हेर, आउँदैन आउने भएको यत्रो मान्छेले यत्रो ठुल्ठुलो काम गरेर खाँदैन थियो, तर कम्पेयर टु अदर कम्युनिटिज हाम्रो कम्युनिटीमा चाहिँ आफूले आफूलाई सेल गर्ने स्किल चाहिँ एकदम कम छ कि। अब बरु त्यसमा मिहिनेत गरे हुन्थ्यो कि। अब हाम्रो जस्तो कम्युनिटी अर्गनाइजेसनहरू छ नि, एएनएफएस, एनआरएन, अरू पनि होला होइन। अहिले के थियो, हिन्दू समाज कि सनातन सनातन धर्म के हो छ, अरू अरू पनि होला होइन।
सनातन
अब यहाँ आफ्नै त्यो लोकल ग्रुपहरू पनि छ। बरु त्यसमा फोकस गरे हुन्थ्यो कि, किनभने यो चाहिँ एज अ होल कम्युनिटीलाई हो, सर्ट सर्ट टर्म रिटर्न चाहिँ होइन यो, तर लङ रनमा चाहिँ we are actually looking after our own, होइन र? यदि भोलि तिमी प्रगति गर्यो हो, तिमी प्रगति गरेर मेरो घर चल्दैन, तर तिमी प्रगति गर्छ, तिमी पछि अर्को गर्छ, अर्को गर्छ, एक न एक दिन बेनिफिट आउँछ कि हाम्रो कम्युनिटीमा, होइन? डिस्ट्रिब्युट त हुन्छ नि त बेनिफिट, होइन? जस्तो अब हिजो नेपाली नै थिएन, मलाई एकचोटि रेज्युमे कस्तो हुँदो रहेछ यहाँ देखान भन्दाखेरि 50 रुपियाँ मागेको थियो। मेरो रेज्युमे बनाउनुलाई होइन कि, मेरो उसको रेज्युमे मलाई देखाउनुलाई मलाई 50 रुपियाँ मागेको थियो कि मेलबर्नमा, होइन? अनि त म त टुवा बनाइदिन्छु भने पनि एउटा कुरा, हुन त 50 रुपियाँ त दिन्न थियो तै पनि, होइन? अनि मैले त अनि मेरो एकजना दिदी थियो युएसमा, उहाँलाई रेज्युमे कस्तो हुँदो रहेछ यो विदेशको हेरौँ न, हाम्रो नेपालीमा त पुरा डेट अफ बर्थ के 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 लेखेको हुन्छ नि त, कति पर्सेन्ट आयो होइन, के के लेखेको हुन्छ।
हबी।
अनि मैले त्यही भएर काम नपाएको किन, मेरो रेज्युमे नराम्रो भएर हेर्छु भनेको, त्यो पनि 50 रुपियाँ माग्ने हो। त्यस्तो तरिकाले हो कि हामी एकअर्कालाई अब प्रगति गरेर के जान्छ त भोलि आएर त्यही दाइ के जसले मलाई हिजो 50 रुपियाँ मागेको थियो नि, त्यो दाइले चाहिँ मैले गभर्मेन्टमा काम पाएँ, तिमीले कसरी काम पायो भाइ भनेको थियो कि, अनि कति पैसा दिने अनि म भन्छु भन्दै थिएँ कि मैले, होइन? भनेर के जान्थ्यो कि मलाई याद थियो कि मलाई त्यो बुढाले के गरेको थियो भनेर पहिला। मैले बाला दिन्न भन्दै भन्दिनँ, होइन, पैसा दिने हो भन्छु भन्थेँ मैले। त्यो चाहिँ मैले रिस मात्रै उठाएको होइन। तर त्यस्तो हुन्छ क्या मान्छेहरू खोज्ने के जाला गरिदियो भने केही होला कि होइन, ठिक छ टाइम छैन भने टाइम छैन भन नि त ल, होइन? मलाई थाहा छ मसँग टाइम छैन, ठिक छ, तर त्यसको बेनिफिट लिन खोज्ने होइन, त्यो अन्नेसेसरी बेनिफिट हुन्छ नि जुन चाहिँ कसैले पनि लिँदैन, त्यो लिन खोजेर चाहिँ हामीले हाम्रो कम्युनिटीमा चाहिँ अलिकति एकअर्कालाई चाहिँ सप्रेस चाहिँ गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब डेफिनेटली हामीले बिजनेसको कुरा धेरै गऱ्यौँ। अब सर्टेन कुरा दाइ, अब अस्ट्रेलियामा भएको तपाईँको अहिले दाइ अस्ट्रेलियामा जुन बुमिङ अफ नेप्लिज स्टुडेन्ट छ नि दाइ, अनि साथसाथै लट्स अफ के दाइ प्रब्लम्सहरू रिसेन्टली तपाईँले लास्ट 2 मन्थमा हेर्ने भए, रिसेन्टली 2 मन्थ पनि होइन दाइ, 2 दिन अगाडि मात्रै दुइटा बहिनीहरू तपाईँको सिडनीमा त्यो वेभले गरेर बगाएर मरेको दाइ, जस्ट 2 डेज अगाडि, लास्ट मन्डेको कुरा होइन। रिसेन्टली यति धेरै प्रब्लम भइरहेछ नि दाइ ग्याम्बलिङ। तपाईँको अब तपाईँले भनेअनुसार 2008मा आउँदा त दाइ यत्रो सपोर्टहरू पनि थिएन, अहिले त यत्रो सपोर्ट हुँदा नि ग्याम्बलिङ, ड्रग्सदेखि आए दिन तपाईँको नेपालीहरू फसेको कामहरू, यसको लागि चाहिँ के होला दाइ प्रब्लम चाहिँ?
अब होइन, यो त एउटा natural cause and effect हो क्या। हिजो 5 जना आउँदाखेरि what are the likelihood of them going into gambling or drowning, होइन, कम थियो नि त। अब नम्बर अफ स्टुडेन्ट्स बढ्यो, अब उनीहरू त्यही हिसाबले एक्सपोज भयो। अब एकजना साथीले क्यासिनो लग्यो होला, एकजना साथीले स्विमिङ लग्यो होला, एकजना साथीले अर्को कुनै ड्रग्समा लग्यो होला, तर प्रपोर्सन बढ्यो नि त, होइन? यो चाहिँ नेपाली स्टुडेन्टको मात्रै होइन कि, यो ओभरअल यो कन्डिसन नै हो क्या। किनभने मान्छे यति धेरै भइसक्यो, उनीहरूको एक्सपोजर यति धेरै भइसक्यो, होइन? Obviously good and bad decision choices are made every day. अब तिमी आयो बिहान, ल उठ्यो, यो वाइट टी सर्ट लाउँछु, ब्ल्याक ज्याकेट लाउँछु भनेर डिसाइड गर्यो, होइन? कपाल यसरी कोर्छु र के होइन, के खान्छु, के लाउँछु, सबै कुरा डिसिजन त हो नि। अब यो त अब डिसिजन मेकिङको इस्यु हो क्या, हाम्रो नेपाली कम्युनिटीको इस्यु होइन कि। डिसिजन मेकिङ त आफूलाई अलिकति बुद्धि विवेक युज गरेर गर्नु पऱ्यो नि त, होइन? डिसिजन मेकिङमा कुनै पनि थट नदिकन लैलैमा लाग्ने, अरूले भनेकै नै ओके भन्ने, नै कहिले भन्न नसक्ने, त्यो भनेको डिसिजन मेकिङ इस्यु हो क्या, rather than Nepalese community issue. अब नेप्लिज कम्युनिटीको इस्यु यदि अब त्यस्तो कुनै ट्रेन्ड छ, यदि if we are compare proportion to our population, यदि हामी धेरै ड्राउन भएको छौँ या धेरै ग्याम्लिङमा छौँ या ड्रग इस्युमा छ भने ओके, डेफिनेटली हाम्रो नेप्लिज कम्युनिटीलाई मोर इन्टेन्सिभ फोकस चाहिन्छ होला। तर म चाहिँ अहिले पनि अब मलाई आफैलाई थाहा नभएको भएर होला, होइन, म चाहिँ यो डिसिजन मेकिङको इस्यु भन्छु कि हाम्रो जुन चाहिँ कतिचोटि यो सिनियरिटी प्रब्लम छ नि, दाइ छ, दिदी छ, अङ्कल छ, आन्टी छ, उहाँले भनेको जस्तो गर्छु होइन, अथवा उनीहरूले जसो गरिरहेछ त्यो देखासिकी गर्छु होइन। त्यो पनि एउटा डिसिजन त डिसिजन हो, तर एउटा कम्युनिटीको इन्फ्लुएन्सिङ फ्याक्टर चाहिँ छ। अब यदि त्यस्तो हो भने बरु त्यसमा रिफ्लेक्ट गरे हुन्छ नि त होइन, कि यो मैले राइट गरिरहेको छ कि छैन त, वेयर did I miss, मैले फर्स्टचोटि म ग्याम्लिङ गएर मिस भएँ कि, तर जहाँ पनि एउटा करेक्सन स्टेप लिन मिल्थ्यो कि होइन, किनभने the moment you realise कि okay this might be an issue for me भने you could have sought some help. तर त्यतिखेर हेल्प नमागेर अथवा अरूले दिएको सजेसन नलिएर या continue to do what you were doing. अब त्यो आइन्स्टाइन हो कि कसले हो भनेको थियो नि, if you do the same thing and expect different result you're stupid हो कि इडियट कि के भनेको थियो नि, त्यस्तै त हो नि होइन र। अब हेल्प पनि नलिने, हेल्प पनि नमाग्ने, अनि म ड्रग्सबाट मुक्त होला, म ग्याम्लिङमा मुक्त होला, अब स्विमिङ जान्छ नसिक्ने होइन। हुन त म झन्डै म डुबेर, म आफै पनि डुबेर मान्छे है, कति नआँटेर गएको थियो, बाल बाल बचाएको थियो होइन। तर त्यो मिस्टेक्स इन डिसिजन हो क्या, रादर देन हाम्रो कम्युनिटीको इस्यु।
दाइ, अब हामी पोडकास्टको अन्तिम अन्तिमतिर नै आइयो होइन। अब लास्ट फ्यु क्वेसन दाइ, what do you think about this podcast दाइ, कस्तो लाग्यो तपाईँलाई? एनी फिडब्याक
मलाई त रमाइलो लाग्यो। मलाई त हेर अब कस्तो भने प्रिपेयर गरेर आएको चाहिँ होइन, अब के कस्तो हुन्छ मैले चाहिँ कसरी सोचिरहेको थिएँ भने कुरा त हो होइन, कुरा गरौँला, तर अलिकति ए मजै हुँदो रहेछ। अब यो मेरो फर्स्ट एक्सपिरियन्स थियो एज अ पडकास्ट होइन। अब म त्यो फेरि त्यस्तो धेरै बाहिर आएर बोल्ने, त्यो इन्भल्भ हुने कम्युनिटीमा पनि इन्भल्भ म खासै छैन नि त, अनि त्यो हिसाबले चाहिँ it's quite a good thing, मलाई चाहिँ रमाइलो लाग्यो।
दाइ? अनि के अरे भन्दै गर्दा तपाईँलाई के कस्तो क्वेसनै नआएको मलाई, के अरे लास्ट एडभाइस दाइ, जो मान्छेहरू यो तपाईँको एनडिआइएस बिजनेसमा आउन खोज्छन् दाइ, what is your advice or if they want help, are they able to contact you दाइ?
मैले यो चाहिँ सोचि नै रहेको छु है, किनभने बरु हेल्प गरेर कुनै एउटा मिडियम युज गरेर हेल्प नै अफर गर्ने हो कि भनेर मैले सोचि नै रहेको कुरा हो। अब यो चाहिँ म फर्मल्ली चाहिँ गर्छु होइन, तर म इन्फर्मली चाहिँ म खासै गर्दिनँ, किनभने मैले गरेको भएर म गर्दिनँ कि, गरेको हो। गरेपछि चाहिँ अब स्पेसली हाम्रो कम्युनिटीमा चाहिँ के हुँदो रहेछ भने गरेन भने भन्ने, गऱ्यो भने नभन्ने कि होइन, ए यसले हेल्प गरेन है भनेर चाहिँ सबैलाई मुख फोड्दै हिँड्नुपर्छ होइन, तर ए यो मान्छेले मलाई हेल्प गरेको थियो है भनेर चाहिँ भन्दैन क्या। अनि त्यो दुई चारचोटि भइसक्यो कि मलाई, किनभने एक दुईजनाको नाम नलिकनै होइन, दुई चारजनालाई मैले मजाले हेल्प गरेको छु कि यस्तो कम्पनी खोल्नलाई नै, खोल्यो चलायो सबै छ, तर त्यो लिने मात्रै कि त्यो ए thank you एउटा ग्रेटफुलनेस हुन्छ नि, त्यो पनि छैन। अनि पछि दुई चारचोटि अर्को ठाउँमा कुरा भेट हुन्छ, भेट कुरा होला, एउटा मेन्सन पनि छैन कि ए thank you है हिजो उसले पनि मलाई हेल्प गरेको थियो भनेर पनि छैन कि। अनि त्यो देखेपछि चाहिँ मलाई पुग्यो, अब के को लागि गरिरहेछ त होइन। एउटा मैले पैसा लिएर नलिएको भएपछि एउटा न एउटा हेर गिभ एन्ड टेक त गिभ एन्ड टेक नै हो, एउटा न एउटा कुरा त चाहियो नि त, एउटा ग्रेटफुलनेस, एउटा स्माइल, एउटा thank you, त्यति भए पनि त हुन्थ्यो नि त मलाई होइन। तर त्यो पनि नआउँदाखेरि चाहिँ ए मलाई पुग्यो होइन, म त गर्दिनँ भने। तर मैले फर्मली केही गर्ने कि भनेर चाहिँ सोचिरहेको छु होइन। तर बिफोर it ends होइन, मलाई अर्को के बारेमा पनि कुरा गर्न मन छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली कम्युनिटी अहिले जुन हिसाबले आइटीमा गइरहेछ होइन, आइटीमा गइरहेछ अथवा कसैले अर्को कुनै बिजनेस गरिरहेछ होइन, जे भए पनि हेल्प माग के, अर्को मान्छेले दिन्छ दिँदैन त्यो आफ्नो ठाउँमा छ, तर माग के। अब कसैले गर्न मन नलाएर दियो गरेन होला, जस्तो अब मैले अहिले भने मलाई अहिले गर्न मन छैन, मसँग अहिले गर्न टाइम पनि छैन, म गर्दिनँ, ठिक छ। त्यो भन्दैमा मन नराम्रो या राम्रो होइन के, मैले गरेँ रे, मसँग टाइम छ र इच्छा छ र गरेँ होला नि त, त्यो भन्दैमा म राम्रो पनि होइन होइन, मेरो पनि त आफ्नो स्वार्थ छ नि त, मैले पनि केही सोचेर गरेँ होला। मलाई त्यो गरेर रमाइलो हुन्छ भने पनि त्यो पनि त मेरो, मैले केही त पाएँ नि त त्यसमा, त्यो रमाइलो भयो, रमाइलोको लागि गरेँ होला नि त, त्यो छ। त्यो भएर बरु बोल्न चाहिँ चुकाउनु भएन, माग, कुरा गर, रिलेसन राख, तर जज नगर। यदि कसैले गर्यो भने या गरेन भने जज गर्नु पर्दैन कि। गर्यो भने बी थ्याङ्कफुल, गरेन भने it's okay. किनभने भोलि तिमी पनि, अर्को मान्छे पनि अथवा कोही मान्छे त्यो ठाउँमा पुग्छ कि when they don't have time, when they don't have energy, or when they are too occupied होइन, अथवा टु ड्रेन्ड। अब जस्तो अब मेरै पर्सनल्ली अब म एकदमै अहिले टेन्सनमा छु रे होइन, अब let's say for example loan तिर्नलाई पैसा छैन रे होइन, लोन तिर्नलाई पैसा छैन रे, अब भोलि आएर मलाई तिमीले 50 रुपियाँ माग्यो रे, 50 रुपियाँ not a big deal, तर मसँग लोन तिर्नलाई पैसा छैन नि त, मैले त्यो 50 रुपियाँ होइन 25 रुपियाँ पनि दिँदैन नि त होइन। तर तिमीले यो सोच्नु कि ए मलाई चाहिँदाखेरि 50 रुपियाँ पनि दिएन, किनभने अर्को मान्छेको पनि त एउटा स्टोरी होला कि होइन। Same thing with phone call, phone गऱ्यो फोन उठाएन, बिजी होला नि त होइन, अथवा उठाउनै मन छैन होला, ठिक छ, तर अर्को मान्छेको इच्छा त हो नि यार होइन। त्यति त बुझिदिनु पऱ्यो कि अर्को मान्छेसँग पनि चोइस छ कि, तिमीसँग चोइस छ गर, माग, सोध, तर अर्को मान्छेसँग पनि चोइस छ, दिन्छु कि दिन्न कि, उठाउँछु कि उठाउँदिनँ कि, त्यो पनि चोइस छ कि।
दिन्न।
तर किप the relationship open, किनभने मान्छे भनेको एकचोटि होइन नि त, दसौँचोटि काम आउन सक्छ, एक वर्ष होइन नि त, पछि दसौँ वर्षमा काम आउन सक्छ नि त। Keep the relationship open. भोलि तिम्रो निड होला, अर्काको निड होला, फेरि रिलेसन रिभाइभ हुनसक्छ नि त। So that keep the relationship open. त्यो चाहिँ अब यो देशमा चाहिँ मलाई सोध्छ भने सोध्नु मात्रै पर्छ, भन्नु मात्रै पर्छ, मोस्ट लाइकली हुन्छ कि। तर हामीले बोल्नमा चुकाउँछ होइन, सोध्नमा चुकाउँछ। अब किनभने सोधेर नहुने कुरा चाहिँ छैन कि, मोस्ट लाइकली हुन्छ नै कि। म जस्तो 100जना होला नि, ए मैले हेल्प गर्नुपर्छ त, अर्को 99जना पनि त छ नि त। तिमी सोध्न मात्रै कन्टिन्यू गरिरह्यो भने सेकेन्ड थर्ड मान्छेले नै हेल्प गर्ला कि, तर सोध्न रोक्नु भएन कि त्यो।
Thank you दाइ। दाइ, अनि लास्टमा भाइले यो क्वेसन सोधिदिए हुन्थ्यो त्यस्तो केही, या तपाईँलाई मलाई सोध्न मन लागेको केही क्वेसन त्यस्तो केही छ दाइ?
पहिला मलाई एउटा क्वेसन सोध्दै हुन्थ्यो भन्नेमा पार्टमा जान्छ है त। एउटा क्वेसन सोध्दै हुन्थ्योमा चाहिँ अब अहिले हामीले नयाँ बिजनेस भेन्चर स्टार्ट गरेछौँ होइन। नयाँ बिजनेस भेन्चरमा चाहिँ दुईवटा छ। एउटा चाहिँ एडुसिटी है, एडुसिटी चाहिँ अब it's educityaustralia.com होइन।
एडुसिटी।
अनि त्यसमा चाहिँ अब स्टुडेन्टहरूले कसरी बेनिफिट पाउँछ त्यो एकचोटि हेरे हुन्थ्यो होइन, सबैजनाले मिल्छ भने होइन। अब it's hardly takes 5 minutes, त्यो एकचोटि हेरे हुन्थ्यो। अनि अर्को चाहिँ मैले अर्को नयाँ एउटा सफ्टवेयर भेन्चर पनि स्टार्ट गरेको छु, where I think there is a possibility or opportunity for students who are from IT background होइन।
okay,
अब जेन्युन IT background है, फेरि त्यो एक्सपिरियन्स देखाउनेवाला चाहिँ नै होइन, जेन्युन IT ब्याकग्राउन्डको मान्छेहरूको लागि चाहिँ अपर्च्युनिटी चाहिँ हुन्छ होइन। अब it's just a startup होइन, त्यो दुइटा छ। अब त्यो दुइटामा चाहिँ ए सोधे हुन्थ्यो नि भन्ने चाहिँ छ कि, किनभने मेरो जर्नी भनेको चाहिँ it's not just about one company. मलाई चाहिँ के गर्न मन छ भने स्ट्रिङ अफ कम्पनी बनाउन मन छ। अनि मेरो गोल चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल इन्डिपेन्डेन्स, फाइनेन्सियल फ्रिडम अनि रिल्याक्स लाइफ, अर्ली रिटायरमेन्ट होइन। त्यो सबै आइडियल हो, सबैको आइडियल हो होइन। तर मलाई चाहिँ त्यो फेजमा मलाई चाहिँ म गएर अब यदि अब कुनै कम्पनी फाउन्ड गर्छु या फर्म गर्छु भने it will be for fun and it will be for a broader meaning rather than a financial gain. त्यो चाहिँ एउटा हो। अनि अर्को चाहिँ थपे थपै छु है, सरी, के जतिजनाले पनि अघि तिमीले सोध्यौ, कतिजनाले कम्पनीहरू खोल्दैछ, हाम्रो व्यापारीहरू आउँदैछ होइन, it's really good है।
ठिकै छ।
तर हामीहरूको एउटा के ट्रेन्ड छ भन्दाखेरि स्पेसली इन नेपालिज कम्युनिटी, नेपालीलाई चुसौँ के होइन, दुइटै साइडबाट है। फेरि इम्प्लोयरले पनि नेपालीलाई चुसौँ, इम्प्लोइले पनि नेपाली त हो चुसौँ, ए के फरक पर्छ, त्यो क्याजुअली नलिउ के होइन। त्यो रिलेसनसिपलाई रेस्पेक्ट गर, त्यो अग्रिमेन्टलाई रेस्पेक्ट गर होइन। यदि कुनै पनि पार्टीले त्यो अग्रिमेन्ट ब्रिच गर्छ भने रिमाइन्ड देम। यहाँ चाहिँ बरु नेपाली भनेर सोचे हुन्छ कि नेपाली दाई हो, नेपाली भाइ हो, ए यसो नगरे हुन्थ्यो नि त तपाईँले, यसो नगरे हुन्थ्यो नि त, तिमीले यो त गर्नु गलत हो नि त भन्नु ठिक हो। तर नेपाली भएर चाहिँ गरिरहेछ कि कसैले पैसा खाने, कम दिने या बढी लिने, बढी नदिने, त्यो नेपाली भएर गरिरहेछ कि, त्यो चाहिँ रङ हो क्या, होइन? त्यही कुरा हामीले कुहिरे भएको भए गर्थ्यो त भन्दाखेरि गर्दैन थियो कि। तर हामीले नेपाली हामी बिचको जुन चाहिँ रिलेसनसिप छ नि, पोजिटिभमा युज गर्नु सट्टामा नेगेटिभमा युज गरिरहेछ क्या, त्यो चाहिँ रङ हो क्या हाम्रो कम्युनिटीमा चाहिँ। अब not saying कि everyone does that, तर यो यति कमन छ कि मलाई चाहिँ अहिले कस्तो लाग्छ भने मेजोरिटीले त गर्छ जस्तो छ जस्तो लागिरहेको छ कि, होइन? त्यो भयो भने के हुन्छ भने यो कल्चर चाहिँ कन्टिन्यू भयो भने चाहिँ हामीले एकअर्कालाई माया गर्नुभन्दा एकअर्कालाई बढी घृणा गर्छौँ क्या, होइन? अब त्यो घृणा गरेर फाइदा कसलाई छ यार, होइन? कसकोमा जाने च्याप्ने? अब के इन्डियन चाइनिज च्यापेर बस्ने हो र? होइन नि। यदि नेपाली भनेको छ, आफूले आफूलाई नेपाली भनेर आइडेन्टिफाई गरेको छ, आफूले आफूलाई सर्टेन कल्चर ल्याङ्ग्वेजसँग रिप्रेजेन्ट गरेको छ भने एकअर्कालाई सक्दो हेर के, of course not for free, तर गर्न मिल्ने कुरा बरु अलिकति बढी गरिदेऊ न। हामीले चाहिँ उल्टा गर्छौँ कि नेपाली भएर अलिकति कम चाहिँ गरिदिन्छौँ कि, कुइरेला भयो भने $30मा जागिर दिन्छ, नेपालीले 25मा गर्ला नि त भन्ने, अनि नेपालीकोमा काम गरेको भएर म त आउँदिनँ, दसैँ तिहार हो मेरो, तपाईँले बुझे छँदैछ नि भन्ने, होइन? त्यो अलिकति त्यहाँ चाहिँ ट्रेन्ड चाहिँ रङ भइरहेको छ जस्तो लाग्छ क्या मलाई, किनभने हाम्रोमा प्रोफेसनल एथिक्स चाहिँ अलिकति कम भइरहेको कि। अब I could be wrong है, तर maybe other people have found more professional people around them, तर मैले चाहिँ त्यो ट्रेन्ड चाहिँ देखिरहेको चाहिँ मलाई चाहिँ अलिकति अनइजी लाग्ने ट्रेन्ड चाहिँ यो हो कि अहिलेको युथमा चाहिँ।
Thank you Dai, thank you for coming. Thank you everyone, and thank you Summit Education and Visa Service. Thank you.
Thank you.